परिचयबाटै सुरु गरौँ।
उहाँलाई भन्नु आसन ग्रहण गर्नु।
हजुर, तिनजना।
उहाँहरू तिनजना
आजको यस कार्यक्रममा चाहिँ प्रमुख मुख्य अतिथिको रूपमा हाम्रो रामकृष्ण घिमिरेज्यू, अब संविधान सभामा पनि हजुर मलाई पूर्व सभासद, अब यो हजुर
पूर्व सभासद नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति।
पूर्व सभापति हजुर, अनि सँगसँगै अब यो भनौँ न लोकतान्त्रिक राज्य पुनर्संरचनाका सबै विषयहरूमा प्रत्यक्ष साक्षी हुनुभएको उहाँसँग पनि हामी त्यो हुन पाउँछौँ, साक्षात्कार हुन पाउँछौँ, केही कुराहरू बुझ्न पाउँछौँ। उहाँबाटै सुरु गरौँ जस्तो लाग्यो। परिचय पछाडि हजुरले अलिकति आफ्नो परिचयपछि अनि त्यतैबाट सुरु।
हाम्रो कुरा के भयो भन्दाखेरिमा म थोरै बोलौँ 2 मिनट।
हजुर बोल प्लिज। हजुर हजुर हजुर
अघि मैले जसरी इन्फर्म गर्दाखेरिमा एउटा किताब विमोचन पनि हुन्छ भन्ने हाम्रो हिजोको मेरो त्यो हिजोको उहाँको भर्जिनिया कार्यक्रम अनुसार यहाँ पनि होला भन्ने मैले सोचेर साथीहरूलाई त्यो भने है।
हजुर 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 हजुर
थोरै उहाँ आउन पाउनु भएन छ र साथमा के भन्दा उहाँहरू तिनजनाको पनि यसैमा हामीले राखेका थियौँ।
हजुर
उहाँहरू टोरन्टोबाट समाजशास्त्रीहरूको विश्व सम्मेलनमा आइसक्नु भएको र अमेरिकामा आएर आफ्ना विषयहरू सेयर गरौँ भन्ने उहाँहरूको धारणालाई हामीले यहाँ राख्न खोजेका थियौँ र त्यही अनुसार एकदम छिटोमा हतारमा यो कार्यक्रम सञ्चालन भएको हो।
हजुर हतार, एकदम हतारमा।
तर पनि तपाईँहरू सबै आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रमुख अतिथि हामीले बनाइसकेका छौँ र अरू आसन ग्रहण चाहिँ हामीले जो सबैले आफ्नो परिचय गर्ने र आसन ग्रहण गर्ने त्यसलाई नै आसन ग्रहण अब पद नगरौँ भनेर छिटो गर्नको लागि त्यो गरौँ भन्ने सोच बनाएको छौँ।
हजुर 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 परिचय र आसन ग्रहण।
पहिले परिचय
अब रामकृष्ण सरबाटै सुरु गर्दा राम्रो। अब सिनियर हामीले आजको प्रमुख।
हजुर, म रामकृष्ण घिमिरे, चितवनको तत्कालीन 4 नम्बर क्षेत्रबाट निर्वाचित सभासद, सांसद, अब दुईवटा पद थिए नि त्यतिखेर त।
हजुर हजुर ए हजुर हजुर हजुर
र अनि अब काङ्ग्रेसको कार्यकर्तामा मुख्यतः लामो समयदेखि काङ्ग्रेस पार्टीमा लोकतान्त्रिक आन्दोलनमा लागेको, अब 50 वर्ष भनौँ, 51 वर्षमा आयो।
हजुर हजुर। अनि अहिले यता कति समयदेखि के प्रसङ्गमा हुनुहुन्छ यता?
अहिले एक महिना मेरो छोराछोरी यहाँ छन्, छोराछोरी भाइ बुढी छन्।
हजुर हजुर ए हजुर हजुर हुन्छ। पछि त्यतैबाट सुरु गरौँ।
म आभा घिमिरे, ठुलोबाबाको छोरी।
धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ शोभा घिमिरे। म पनि आफ्नो परिचयलाई अलि गरिङ्गो बनाउन मेरो जेठाजु होइसिन्छ, म बुहारी गर्छु त।
नेपालको पनि अलिकति दिनुभयो राम्रै हुन्थ्यो होइन?
हो नि।
उहाँको अर्को हामीले
सुन्दा एउटा अलिकति चाहिँ म पहिला रेडियोमा अलि समय काम गरेँ,
रेडियो नेपालको
हजुर, रेडियो नेपालमा।
त्यही होला उहाँले जोड्नु खोज्नु भयो। सतीशजी, हामी चाहिँ साथी, हामी सञ्चारकर्मी सँगै काम
रेडियो नेपालको सेक्रेटरीमा उहाँ चाहिँ
हजुर हजुर
गऱ्यौँ रेडियोमा।
भनेको त्यसले अझ
हजुर,
न्युजमै हुनुहुन्थ्यो
हो कार्यक्रमहरू।
होइन, म प्रोग्राममा।
प्रोग्राममा।
नमस्ते, म कुलप्रसाद गुरुङ, नेपालमा मेरो घर पोखरा। अहिले अब यता नोटिङहामतिरै छु र म कास्की समाजको चाहिँ अध्यक्ष धन्यवाद।
ए हजुर
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। म सुरज अधिकारी। मेरो जन्म चाहिँ पाल्पा गेजा, उहाँ दाई हामी सँगै एकै ठाउँ, अनि पछि हामी बुटोल बसाइ बुटोल, मेरो घर चाहिँ अहिले बुटोल।
नमस्कार, म डोलनाथ घिमिरे मेरो नाम। म चितवन मङ्गलपुर मेरो घर नेपालमा। म बाल्टिमोर आएको 5 वर्ष भयो। म यस्तै केही छैन मेरो जीवनमा।
व्यवसायी हुनुहुन्छ।
हजुर व्यवसाय।
म सुभाष घिमिरे, मेरो बुवा आमा र परिचय चाहिँ अब हिजोदेखि एउटा थपिया छ, नेपाली जनसम्पर्क अन्तर्राष्ट्रिय समन्वय समितिको म कोषाध्यक्ष।
हजुर
बधाई छ है। सायद यो पहिलो फर्मल कार्यक्रम होला। ल बधाई छ।
नमस्कार, म नेत्र केसी, मेरो घर चाहिँ पोखरा अनि यहाँ चाहिँ विगत 10 वर्षदेखि बाल्टिमोरमा छु।
हजुर हजुर
म जनसम्पर्क समिति मेरील्यान्ड च्याप्टरको महासचिव।
नमस्कार, मेरो ज्ञान घिमिरे। मेरो लमजुङ हुँदै चितवन हुँदै अहिले यहाँ बाल्टिमोरमा 6.5 वर्षदेखि छु।
सबैजनालाई नमस्कार, मेरो नाम दिपेश घिमिरे। यहाँ घिमिरे नै धेरै भएछ, के गरेर त्यसलाई बढी फोकस दिने। मेरो खास मेरो गाउँ चाहिँ रामेछाप, मेरो रामेछाप बाबिया हर्क भन्छ, जहाँ घिमिरे मात्रै थियो कुनै बेलामा, अहिले चाहिँ अलि धेरैहरू छ। अनि म चाहिँ करिब 1.5 वर्षदेखि टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजीमा पढाउँछु, समाजशास्त्र।
अनि यहाँ आएको चाहिँ कति 3 दिन भयो होला।
नमस्कार, म सतिश घिमिरे होइन, चापागाईं नामै घिमिरे। म नेपालमा सञ्चारकर्मी थिएँ, बाल्टिमोर आएको 10 वर्ष भयो। यहाँ पनि अलिअलि सामान्य कामहरू गर्छु, सामाजिक कामहरू गर्छु। धन्यवाद।
नमस्कार, म कृष्ण भण्डारी। मैले कहिलेकाहीँ यसो भडास पोख्ने क्रममा लेख्दा कृष्ण सादगी भनेर लेख्ने गर्छु। अनि नेपालमा रहँदा चाहिँ 5-7 वर्ष सरकारी जब गरियो, अनि फेरि त्यहाँबाट पनि यसो फ्रस्ट्रेटेड भए जस्तो गरेर जागिर छोडेर एन्टी करप्सन मुभमेन्टमा लाग्यो। अनि त्यही गर्दा गर्दै खोइ कताबाट उछिटिएर यहाँ आइपुग्यो। यहाँ आएको पनि 5-7 वर्ष भइसक्यो होइन, गरिएको केही छैन। यस्तै सतीशजीले भने जस्तो सामाजिक गतिविधिहरूमा संलग्न हुन रुचाउँछु। हिजो पनि हामीले हाम्रो समाजशास्त्री साथीहरूसँग इन्टरेक्सन गऱ्यौँ, एउटा बुक लन्च गऱ्यौँ होइन। त्यो सबै सामाजिक गतिविधिहरूमा अलिक बढी संलग्नतामा इन्जोय गरिरहेको छु, त्यही छ हजुर।
नमस्कार हजुर, यहाँ सबैजनालाई। मेरो नाम झकेन्द्र घर्ती मगर, घर चाहिँ बागलुङ हो। अहिले सरस्वती बहुमुखी क्याम्पसमा सोसियोलोजी पढाउँछु। यहाँ चाहिँ यही यो के अरे इन्टरनेसनल सोसियोलोजिकल एसोसिएसन भन्ने छ, त्यसको इन्टरनेसनल कन्फरेन्स थियो टोरोन्टोमा। त्यसपछि किशनजीसँग पुरानो साथी यता युएसतिर पनि आउनुहोस् अनि यता जानु होला भनेर यहाँ सबैसँग भेट्न पाइयो, खुसी लाग्यो।
नमस्कार सबैजनालाई, मेरो नाम टिकाराम गौतम हो। एकदम सुरुमा म जन्मेको चाहिँ बागलुङ, त्यहीँ करिब करिब 10 वर्ष बागलुङ क्याम्पसमा पढाएँ। 10 वर्षदेखि मेरो चितवन पनि घर हो, यहाँ चितवनको पनि अलिक केही हुनुभयो लङ्कुमा बसाइ छ। तर अहिले म काठमाडौँ टियुमा पढाउने भए हुनाले बसाइ चाहिँ सबैजनाको काठमाडौँमै छौँ। तिनैजना हामी टोरन्टो आएको थियौँ कन्फरेन्सको लागि एक हप्ता जति, त्यहाँ पनि 8-10 दिन बस्यौँ। अनि हाम्रो किङजीले यहाँ अर्को प्रोग्राम आयोजना गर्नुभयो, यति धेरैजनासँग भेट्ने अवसर मिल्यो। त्यसकारण म फेरि लास्टमा किङ सर, सतीजी सबैजनालाई यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद दिन्छु। अरू कुरा पछि गरौँ न, धन्यवाद।
नमस्कार सबैजनालाई, म अम्बिका पौडेल। नेपालमा म चितवन विष्णुपुरमा जन्मेको, त्यहाँबाट बिहा भएर शरदपुर पुगेँ। अर्कोतिरबाट परिचय दिँदा उहाँ मेरो भिनाजु हुनुहुन्छ। म घिमिरे नै फ्यामिली बनाउँछु, पौडेल भए पनि विगत 5 वर्षदेखि म यहीँ बाल्टिमोरमा छु।
नमस्कार, म रमा घिमिरे, रामखेलजीको श्रीमती।
हजुर
म ल नमस्कार है, म ढाकाराम खनाल, मेरो स्याङ्जा नेपाल चाहिँ होइन, अहिले हाल यहीँ मेरिल्यान्डमा बस्छु। धन्यवाद।
हुन्छ, तपाईँकै आज्ञाले, सभापतिजीकै कार्यक्रमको सभापतिजीकै आज्ञाले खास गरी अब भर्खरै नेपालको सन्दर्भमा नेपालबाटै भर्खरै आउनुभएको साथीहरू त्यो विषयहरू अलिकति कुराहरू सुनौँ, इन्टरेक्सन गरौँ भन्ने कुरा रह्यो सतीशजीसँग। तिनजना साथीहरूको सामान्य परिचय दिएर म उहाँहरूलाई 5-7 मिनट 5-7 मिनट आफ्ना कुराहरू खास गरी त्यस्तो विषयमा नबाँधिकन, यो विषय भनेर नभनिकन उहाँहरूले नेपालमा जे गर्दै हुनुहुन्छ त्यही विषय प्रसङ्गमा अलिकति कुराकानी गर्ने, सेयरिङ गर्ने सन्दर्भलाई डाक्टर टिकाराम गौतमज्यूबाटै सुरु गर्छु। उहाँले 20 वर्षदेखि प्राध्यापन गर्नुभएको छ समाजशास्त्र विषयमा, 10 वर्ष जति बागलुङकै क्याम्पसमा, हाम्रै क्याम्पसमा र 10 वर्षदेखि टियुको डिपार्टमेन्टमा हुनुहुन्छ। अहिले पनि धेरै उहाँका पिएचडी स्टुडेन्टहरू छन्, त्यसैमध्ये हाम्रा साथीहरू पनि पढ्नुहुन्छ, लामो अनुभव छ उहाँसँग। खास गरी हामीले हिजो चाहिँ उहाँसँग यो डेभलपमेन्टको अहिले पुनर्संरचनासँग जोडिएको मुद्दामा खास गरी विकास र सुशासनको समृद्धिको मुद्दा भनिरहेछौँ देशमा अहिले होइन। अब अरू सबै राजनीतिक मुद्दाहरूलाई एक किसिमले 65 वर्षको सङ्घर्षपछि एउटा किनारामा पुर्याइएको हामीले ठानेर विकास र समृद्धिको मुद्दा भन्दै गर्दा त्यो विकास र समृद्धिको मुद्दामा चाहिँ समाजशास्त्रीहरूले त्यसलाई होइन विकाससँग जोडेर अहिलेको पुनर्संरचनापछि कसरी हेरिरहनु भएको छ भन्ने सन्दर्भमा हामी हजुर परिचय गर्ने बिचमा थाल्नु टिकाराम सरले थाल्नु होला होइन।
अर्को ल्याउँछु।
त्योभन्दा अगाडि चाहिँ अब हाम्रो डाक्टर साहबलाई, टिकाराम डाक्टर साहबलाई चाहिँ यो विकाससँग जोडिएको पुनर्संरचना र विकासमा अहिले हामी कहाँ छौँ र कता जानुपर्ने देखिएको छ एज अ स्कलर, होइन, यो लामो समयको त्रिभुवन विश्वविद्यालयको चाहिँ प्राध्यापनको अनुभवलाई सँगाल्दै त्यही विषयमा गर्छौँ। अब उहाँलाई डाक्टर साहबलाई बोल्न दिनुभन्दा अगाडि अलिकति सबैलाई परिचय पनि हाम्रो नयाँ साथीहरूलाई पनि होस् भनेर हजुरहरू बाँकी अहिले थप आउनुभएको छ साथीहरू।
हजुर, आनन्द कृष्ण घिमिरे, चितवनबाट हो, 8-10 वर्षदेखि।
हजुर हजुर
हजुर, म सुदीप खनाल, चितवन, 8-10 वर्षदेखि यतै छु।
चितवनको साथीहरू धेरै हुनुहुन्छ।
हुन्छ डाक्टर टिकाराम गौतम, अब हजुर उहाँलाई 5-7 मिनटभित्रै होइन, एकदम च्यालेन्जिङको कुरा चाहिँ त्यत्रो ठुलो कुरा 5-7 मिनटभित्र भनिदिनु भन्नुपर्दा होइन, तर के छैन पछि फेरि हामी इन्टरेक्सनमा गरौँ।
फेरि छलफल गरौँला त्यसै।
हजुर छलफल गरौँ। हजुर
धन्यवाद फेरि किङ सरलाई, एकदम खुसी लागिरहेको छ र कता कता भित्र अलिकति त्यो अलि निराश पनि लाग्दो रहेछ कुनै कुनै बेला चाहिँ। त्यो दुईटा कारणले। त्यसैले मैले त्यो त्यहाँको कुरा सुरु गर्नुभन्दा अगाडि हामी बाहिर हिँडिरहँदा चाहिँ खास गरी नेपालबाट यहाँ आएर बस्ने, काम गर्ने र घुम्न आउने सबै साथीहरूको अनुभव सुन्दाखेरि हामीलाई चाहिँ कस्तो फिल भयो भने बस्न त यहाँ बसिराखेका छौँ हामी सबै, तर त्यो आफू बसिरहेको ठाउँ चाहिँ बनिदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, त्यो चाहिँ बनेन भन्ने चाहिँ चिन्ता एकदमै बढी यहाँ बस्नेहरूमा भएको चाहिँ एकदम अनुभव गऱ्यौँ हामीले। त्यो क्यानाडामा बस्नेहरूको पनि त्यही छ। इभन हिजो त 50 वर्ष अमेरिकामा बस्नु भएको पनि एकजना सर भेट्नुभयो, विष्णु पौडेल भन्ने। त्यो लामो समय यहाँ बसिरहँदा पनि त्यो आफ्नो देशको, आफ्नो समाजको, गाउँको माया चाहिँ एकदमै भित्र धेरै गढेर बसेको छ। त्यसैले देशप्रतिको चिन्ता छ भन्ने चाहिँ हामी आम यता आएर बस्ने जति हुनुहुन्छ उहाँहरूबाट सुन्यौँ। त्यसले गर्दाखेरि अब यो एकदम रमाइलो देश घुम्न आउँदाखेरि फेरि पनि वर्षौँसम्म हाम्रो देश बनिरहेन भने सधैँभरि यही स्थिति रहने हो कि, त्यस कारण अब कहिले देश बन्ला त भन्ने हामी यसो छलफल गर्दाखेरि कुन चाहिँ पुस्ताले बनाउने होला भन्दा चाहिँ खै एउटा दुईवटा तेस्रो यसरी गन्दै जाँदाखेरि अबको तेस्रो पुस्ताले पनि नेपाल बनाउन नसक्ने हो कि भन्ने कता कता चिन्ता चाहिँ हामीलाई पनि लाग्ने। तर पनि फेरि सबै बनिरहेको सन्दर्भमा नेपाल पनि अब जुन नयाँ परिवेशमा आएको छ केही न केही त होला भन्ने आशा पनि गर्ने हिसाबले चाहिँ हामी अलिकति छलफल गर्दैथ्यौँ। त्यही कुरालाई जोडेर मैले अघि कृष्ण सरले भने जस्तो नेपालको सन्दर्भमा गएको यो 10 वर्षको अन्तरालमा मलाई पनि छोइराख्ने विषय चाहिँ के हो भने यो विकास भन्ने कसरी सुरु भयो अनि संसारमा धेरै देशहरू किन विकसित हुन्छन्, नेपाल चाहिँ किन विकास हुँदैन र त्यो भएको जे विकास छ त्यसले चाहिँ हाम्रा आधारभूत कुराहरू चाहिँ सम्बोधन गर्न किन सकेन भन्ने बारेमा चाहिँ अलिकति लेख्ने, अध्ययन गर्ने त्यता रुचि राखेको छु। त्यो कुरा गर्दाखेरि मैले करिब करिब यो हाम्रो नेपाल यहाँहरू धेरैलेलाई पनि अरूले पनि भन्छन् र हामीले पनि भन्छौँ, नेपाल स्वतन्त्र भएदेखि अथवा राणा शासन गएदेखि नेपाल बनाउने एक खालको प्रक्रिया चाहिँ सुरु भयो। त्यसैले त्यसलाई अहिले हामीले कुरा गर्दा त पञ्चायतलाई दोष दिन्छौँ अथवा त्योलाई जोडियो भने राणातिर दोष जान्छ र अहिले आएपछि फेरि अब बहुदलले गरेन भनेर यो 48 पछिको 20-25 वर्षलाई पनि हामी दोष दिन्छौँ भनौँ न। यो लामो 50 वर्षको अवधिमा केही कुरा भएको पनि छ फेरि हाम्रोमा होइन। त्यही बेलामा धेरै विश्वविद्यालयहरू खुले, स्कुलहरू पनि खुले, बाटो पनि बने, अनि हस्पिटलहरू पनि बने, यो धेरै कामहरू पनि त्यो बेला चाहिँ भएको छ। भनेको 1950देखि अहिले यो 2075सम्मको एक खालले इतिहास हेर्ने अथवा 7 सालदेखि 75 सालको यो अवधिलाई हेर्ने हो भने करिब करिब 68-70 वर्षको अवधिमा नेपालमा धेरै कुराहरू भए जस्तो पनि देखिन्छ। तर अब यो भइराखेको कुरा भइरहँदा पनि अथवा विकासको नाममा यी सबै काम भइरहँदा पनि तपाईँ हामीलाई जे कुरा चाहिने हो त्यो कुरा चाहिँ किन भइराखेको छैन र भएको छ भने कहाँ छ भनेर अलिकति खोज्दाखेरि देखिने कुरा के रहेछ भने 3-4वटा कुरा हाम्रो जीविकासँग जोडिने महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यो हामी यता आएर हेर्दा पनि र नेपालमै बस्दाखेरि पनि। त्यो मध्येको सबैभन्दा पहिलो कुरा चाहिँ शिक्षा भनेको सजिलैसँग मान्छेले आफ्नो आफूले चाहेको जस्तो पढ्न पाउँछ पाउँदैन भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। अर्को कुरो, मान्छे बिरामी हुँदाखेरि एकदमै चिन्ता नगरिकन सजिलैसँग उसले उपचार पाउँछ कि पाउँदैन भन्ने कुरा हुँदो रहेछ। र त्यसपछिको महत्त्व कुरा भनेको जीविका हो, त्यसलाई रोजगारी भनौँ अहिले हामीले भन्दाखेरि। आफूलाई गर्न मन लागेको र आफ्नो क्षमताले भ्याउने काम गरेर आफ्नो जीविका चलाउनलाई, जिन्दगीलाई एक खालले अघि बढाउन, गुजारा गर्नलाई चाहिने पैसाहरू आर्जन गर्न सकिन्छ कि सकिन्न भन्ने कुरो यो आम मान्छेको जिन्दगीमा तिनवटा महत्त्वपूर्ण कुराहरू देखिन्छन्। र अब नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो तिनटै क्षेत्रमा केही न केही काम त देखिन्छ, तर त्यो तिनटै क्षेत्रको कामले कोही पनि नागरिक सन्तुष्ट छैन। भनेको पढाउनु, छोराछोरी पढाउनु पर्यो भने हिजो हाम्रो दिपेशजीले भन्दै हुनुहुन्थ्यो कि जागिर आफूले खानु परेको छ 25,000 30,000को, एउटा छोरा भयो वा छोरी भयो भने महिनाको 15,000 20,000 चाहिँ फी तिर्नुपर्छ पढाउनलाई। बाँकी अरू सिङ्गो खर्चको कुरा गर्ने हो भने त एउटा परिवारका श्रीमान र श्रीमतीले जागिर खाएर दुईटा छोराछोरी भयो भने तिनलाई पढाउन सक्ने अवस्था पनि रहेन। अनि त्यो सँगसँगै फेरि अर्को कुरा के हुने भयो भने कुनै कारणले यदि कसैलाई ठुलो बिरामी भयो भने त झन् घर घडेरी हुनेले त बेचेर केही गर्ला, होइन जागिर मात्रै खाएर गुजारा चलाउने मान्छेले त उपचार गर्न पनि सोच्नै नसक्ने स्थिति चाहिँ त्यहाँ बन्यो। भन्ने कुरालाई हेर्दा के हुने भयो भने दुईटा कुरा, एउटा अवसर जे हामीले नेपालमा सिर्जना गर्न खोज्यौँ त्यो अवसरले हामी अटाउने ठाउँ बनेन। भन्नुको अर्थ के हो भने रोजगारी जे हामीले पाउनु पर्थ्यो देशभित्र त्यो रोजगारीको अवसर चाहिँ सिर्जना भएन। त्यो अवसर सिर्जना नभएको कारणले हामी चाहिँ कहाँ कहाँ त्यो खाले अवसरहरू भेटिन्छ भनेर बाहिरतिर खोज्न पर्ने बाध्यता सिर्जना भयो एक किसिमले। त्यसैले त्यो हाम्रो देशभित्रको रोजगारी हेर्दाखेरि पनि के देखिन्छ भने यो 15 सम्मको डेटाले त 78% हाम्रो रोजगारी चाहिँ वास्तवमा त्यो अब रोजगारी भन्ने कि के भन्ने, यस्तो अफिसियल अथवा कुनै कारखाना वा कम्पनी वा हस्पिटल वा स्कुलमा चाहिँ जागिर भएको देखिँदैन क्या। आफ्नो घरको काम गरे, कृषिको गरे, सानोतिनो केही बिजनेस गरेको बाहेक अरू कुनै पनि रोजगारीको अवसर भएको देखिँदैन। 19% जति चाहिँ त्यो रोजगारी हुँदो रहेछ त्यहाँ। त्यो रोजगारीले पनि फेरि के हो भने अघि हामीले भने जस्तो रोजगारी त छ, तर त्यहाँबाट आर्जन हुने कुराले देशभित्रका शिक्षा, स्वास्थ्य लगायतका जीविका चलाउन चाहिने जति कुरा उपभोग गर्नुपर्ने हो त्यसको चाहिँ न्यूनतम कुरा पनि पुरा गर्न सक्दैन। त्यस कारणले एक त त्यो अवसरै कम सिर्जना भयो हाम्रो यो 60-65 वर्षको अवधिमा, र जे अवसर सिर्जना भयो त्यो सिर्जना भएको अवसरले पनि हाम्रो जीविका चलाउनलाई चाहिने आधारभूत कुराहरू चाहिँ दिन सकेन भन्ने चाहिँ हाम्रो यो लामो अवधिको विकासको प्रक्रियाको प्रतिफलले देखाउँछ। अनि अर्कोतिर फेरि के हुने भयो भने जे अवसर सिर्जना भयो त्यो अवसरले मान्छेलाई एक किसिमले गुजारा नचल्ने कुरा त छँदैछ, त्यो नचल्नेमा पनि ठुलो एक किसिमको विभेद अथवा असमानता सिर्जना गर्यो। फेरि भनेको सहरमा बस्नेले केही पाउने भयो, गाउँमा बस्नेले चाहिँ केही नपाउने भयो भनौँ न। अथवा खास खास यो सेन्टरमा वा केन्द्रहरूमा बस्नेले केही पाउने भयो, त्योबाट अलि पेरिफेरीमा बस्नेले केही नपाउने भयो। त्यसैले अहिले नेपालभित्र चलिरहेको जुन आन्दोलन हो त्यो आन्दोलन चाहे मधेसीको भनौँ, चाहे जनजातिको भनौँ, चाहे दलितको भनौँ, चाहे अरू कसैको भनौँ, त्यही तिनवटा कुराको मागसँग जोडिया छन्। हामीलाई रोजगारी चाहियो, वा हामीले सजिलै पढ्न पाउनु पर्यो, वा सजिलै हामी बिरामी हुँदा चाहिँ उपचार हुनु पर्यो, स्वास्थ्यको हाम्रो एक किसिमले उपचार हुन पर्यो भन्ने कुरा केन्द्रित भएको देखिन्छ। र अब यो तिनटै पक्षसँग जोडिएको एउटा अवसर, अर्को स्रोत साधनको जुन पहुँच हो, त्यो पहुँचको चाहिँ एक खालले भन्ने हो भने असमान वितरण छ होइन। त्यसकारण चाहिँ अहिले आरोप लाउने कुरा आयो नि त होइन, जातीयताको हिसाबले हेर्दा चाहिँ बाहुन छेत्रीले अगाडि गयो अथवा जनजाति पछाडि पर्यो, मधेसी पछाडि पर्यो भन्ने, अथवा यो रिजनको हिसाबले हेर्दा चाहिँ हिमाल पछाडि पर्यो अथवा मधेसको हिसाबले हेर्दा चाहिँ अर्को अगाडि गयो भन्ने कुरा चाहिँ यो तिनवटा कुराले सिर्जना गरेको। त्यसैले त्यो तिनवटा कुरामा देखिएको एउटा अवसर र स्रोत साधनको पहुँचलाई वृद्धि नगरेसम्म यो जीविकासँग जोडिएको कुरा भएको कारणले देशमा अरू जे गरे पनि विकास पनि सम्भव छैन र हाम्रा आवश्यकता पनि पुरा हुँदैनन् भन्ने हिसाबले यो गएको करिब करिब 10-15 वर्षको अवधिमा जे खाले आन्दोलन भए त्यसले चाहिँ अब देशको एउटा नयाँ खाले संरचना तयार भएको छ। त्यसैले नेपालको त्यो धर्मनिरपेक्षतालाई एक खालले हेर्ने हो अथवा सङ्घीयतालाई हेर्ने हो भने ती सबै कुराहरू फेरि पनि त्यो तिनवटा मागसँग जोडिएका कुरा छन्। त्यसकारण अब यदि अब बनेको नयाँ जुन संरचना छ, प्रदेशको संरचना, गाउँपालिका नगरपालिकाको संरचना, त्यो संरचनाले पनि ती तिनवटा कुराहरू सिर्जना गर्नेतिर ध्यान दिन सकेन भने, भनेको शिक्षालाई सर्वसुलभ बनाउन सक्ने र त्यो जीवनोपयोगी बनाउने, अर्को स्वास्थ्यलाई चाहिँ सबैको पहुँचमा पुर्याउने र अर्को रोजगारीको अवसर सिर्जना गर्न सकेन भने यो सात प्रदेश बनाएर पनि अब आउने केही वर्ष पछाडि नेपालको अवस्था चाहिँ यही हो भन्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ, यो 60 वर्षको अवधिमा जे भयो ती कुरालाई हेर्ने हो भने। त्यसकारण सरकारी क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट र अरू निजी क्षेत्रबाट जति विकासका कामहरू भएका छन्, म छोटाउँछु होइन, ती सबै कुराले अब अहिलेको हाम्रो जुन प्रदेशको सङ्घीय संरचना तयार भएको छ त्यो संरचनाले त्यो तिनवटा कुरालाई बुझ्नुपर्छ र त्यो तिनवटा कुरा सम्बोधन हुने गरी स्थानीय निकायले काम गर्नुपर्छ भन्ने चाहिँ हामीले देख्छौँ।
अब अब छट्याउँदा
तर अब समस्या के छ भने अब हाम्रो र बाहिरको तुलना गरेर हेर्दाखेरि अबको रोजगारी दिने, शिक्षा र स्वास्थ्यलाई एकदम बलियो बनाउने भनेको वास्तवमा गाउँपालिका नगरपालिका हो। र अब गाउँपालिका र नगरपालिकामा अहिले त्यो सबै नीति निर्माण गर्ने र कार्यक्रम सञ्चालन गर्ने अथवा कार्यान्वयन गर्ने भनेको फेरि पनि अध्यक्ष, उपाध्यक्ष वा मेयर, उपमेयरहरू एक खालले लिडिङ पोजिसनमा भएको हुनाले उहाँहरू हो। तर देखिन्छ के भने उहाँहरूको ध्यान चाहिँ तलतिर भन्दा चाहिँ अहिले पनि माथितिर भएको देखिन्छ क्या। भने चाहिँ केन्द्रतिर चाहिँ ध्यान भयो, नेतातिर ध्यान भयो, सरकारतिर ध्यान भयो कि यो जनतातिर अहिले पनि ध्यान छैन। यसको अर्थ के हो भने नगरपालिकामा बसेर हामीले चाहिँ यहाँको नागरिकलाई के गर्नुपर्ने हो भन्नेतिरको योजना चाहिँ अहिले पनि बनाउनेतिर वास्तवमा त्यो तलका मान्छेहरूको ध्यान पुगेको छैन। त्यसैले अब उहाँहरूलाई एकदमै विशेष किसिमको तालिम दिएर त्यो स्थानीय स्तरका नागरिकहरूको यो तिनवटा मूलभूत मुद्दाहरूलाई सम्बोधन गर्ने गरी हाम्रो स्थानीय निकाय परिचालित हुन सकेन भने अब आउने वर्षहरू पनि नेपालको यही तरिकाले बित्न सक्छ। त्यो भइदियो भने फेरि पनि अहिले हामी जे खाले समस्या भोगिरहेछौँ, जुन किसिमको एक खाले विकासको समग्र कुरा हेर्ने हो भने हाम्रो एक तिहाई पनि तल पर्दो रहेछ क्या। यहाँ पुग्न पर्ने ठाउँमा नेपाल चाहिँ यति पनि गएको छैन, यहाँ गएको जुन विकास हो त्यसले चाहिँ फेरि यो तिनटै कुराको सम्बोधन गर्न सकेका छैन भन्ने चाहिँ अहिलेको त्यहाँको दृश्यले देखाउँछ। त्यसकारण अब यहाँहरूले गर्ने चिन्ता के हो भने अब यो नयाँ जुन संरचना बनेको छ त्यहाँ काम गर्ने पदाधिकारीहरूले कमसेकम अब माथितिर फर्केर होइन कि तलका जनताहरूको जुन आधारभूत जीविकासँग जोडिएका कुराहरू छन्, शिक्षा, स्वास्थ्य र रोजगारी, यो तिनवटा कुरालाई जोड दिएर स्थानीय स्तरको स्रोत साधन परिचालन गरेर एक खालले यो रोजगारी वृद्धि गर्नेतिर लागिदिने एक खालको उत्प्रेरणा चाहिँ उहाँहरूमा आइदियोस् भन्नेतिर चाहिँ हामीले पहल गर्ने हो र चाहना पनि त्यही हो भन्ने कुरा गर्दै मेरो कुरा टुङ्ग्याउँछु।
वातावरण बनाउनु। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब खास गरी समाजशास्त्रीहरूले सामाजिक गतिविधि जीविकासँग जोडिएका विषयहरूको विश्लेषण उहाँहरूले, उहाँ पनि यो विकासका अवरोधहरू के भए त हाम्रो यो हामी किन पछि पऱ्यौँ भन्ने सन्दर्भमै उहाँहरूको पेपर पनि त्यही थियो। हिजो पनि हामीले त्यो बिचमा छलफल गऱ्यौँ। अब यो अलिकति केटाहरूको धन्यवाद हाम्रो टिकाराम गौतम डाक्टर साहब, उहाँलाई लामो समयको उहाँको प्राध्यापनको अनुभव थियो, हामीले त्यो अवसर पायौँ अलिकति यहाँ खोज्ने। अब यसपछि म हाम्रो दिपेश घिमिरे, यङ डाइनामिक लिडर भन्छु म उहाँलाई, किनभने यो गएको 8-10 वर्षमा उहाँले आफ्नो प्रोफाइल म अलिकति परिचय गराउँछु। उहाँको दिपेशजीको चाहिँ यो गभर्नेन्सको हजुर हजुर
पहिला उहाँ के गर्दा राम्रो हुन्छ, उहाँ फेरि जेलिन्छ कि कुराहरू उहाँसितै क्वेसनसँग उहाँलाई फेरि सकाइदिने हो कि के हुन्छ त्यो?
क्वेसन एन्सर सकेर त्यस्तो केही सकेर जाउँ कि अथवा तिनजनाको प्रेजेन्टेसन सकेर अथवा
हुन्छ, जे गर्दा पनि हुन्छ।
होइन,
गरौँ, त्यो हजुर सकेर जाउँ, किनभने फेरि लामो
पहिला सकेरै अनि त्यसपछि।
लामो बन्छ।
अनि
समय हुन्छ, रिलेटेडै हुन्छ, विषय नै जोडिएको छ, विषय जोडिएको छ, विकाससँगै जोडिएको छ, गभर्नेन्सको पार्टबाट उहाँले हेर्नुहुन्छ।
तर यहीसँग रिलेटेड नै हुन्छ त्यो भएर।
लामो समय गभर्नेन्स एन्टी करप्सनको मुद्दामा पनि जोडिनु भयो। अब अहिले आएर खास गरी यो समाजशास्त्रीयको पार्टमा समाजशास्त्रीय चिन्तनबाट विकास र सुशासनको मुद्दामा राम्रो अध्ययन अनुसन्धान गरिरहनु भएको छ।
उहाँले पछिल्लो समय दुई तिनवटा पुस्तकहरू पनि प्रकाशित गरिसक्नुभएको छ विषयमा। श्रीनाथ उपाध्याय सरसँग मिलेर पनि उहाँको पुस्तक प्रकाशित भइसक्यो। स्वशासन अहिले खास गरी स्थानीय तहहरू जसरी बने तिनीहरूले चाहिँ अब उनीहरूको पर्फर्मेन्सबाट सुशासनको अपेक्षा कति राख्न सकिएला, अहिलेको अवस्था के छ भन्ने चाहिँ हाम्रो यहाँ बाहिर प्रदेशमा बसेका साथीभाइहरूको पनि त्यो बढी चासो र चिन्ताको विषय हुन्छ। त्यसमैमा उहाँले अध्ययन, अनुसन्धान, रिसर्च, पब्लिकेसन गरिरहनु भएको भएर खास गरी स्वशासनमा अहिले यो स्थानीय संरचनामा सुशासन र विकासको सम्भावना र चुनौतीहरू के छ भन्ने संक्षिप्त ती 5-7 मिनटभित्रै उहाँलाई प्रस्तुत गर्न अनुरोध गर्छु।
हस् दाइ, धेरै धन्यवाद। मेरो अरू सबैसँग त मेरो पहिलोचोटि भेट हो, सतीश सरसँग मेरो पाल्पामै भेट हो होइन, धेरै पहिला। कृष्णसँग त भने उस्तै उस्तै बेलामा सँगसँगै हो।
हामी सँगसँगै
त्यही भएर मैले मेरो परिचय दिइसकेँ। म त्यहाँबाट सुरु गर्छु कुरा, अघि सरले नै भन्नुभएको कुराबाट। नेपाल किन बनेन भन्ने एउटा ठुलो डिबेट छ र मेरो एउटा पर्सपेक्टिभ छ त्यसमा, अरू धेरै पर्सपेक्टिभ छ, त्यसमध्ये मेरो एउटा पर्सपेक्टिभ छ र इन्ड चाहिँ म दाइले भन्नुभएको कुराबाट सुरु गर्छु। अब 7 मिनटमा म सक्छु। सबभन्दा पहिला बन्नको लागि त रिसोर्स चाहियो, रिसोर्स मात्रै होइन, रिसोर्स नभनौँ त्यसलाई सरप्लस चाहियो। मैले 10,000 कमाउँछु, महिनाको 2,000 जोगाउँछु र 8,000ले मेरो खर्च चलाउँछु भने म प्रोस्पेरिटीको बाटोमा हिँड्ने हो। जब मैले 10,000 कमाउँछु, 15,000 खर्च गर्छु, 5,000 हरेक महिना लस छ भने म चाहिँ त्योभन्दा अपोजिट बाटोमा हिँड्ने हो। भनिसकेपछि त्यो सरप्लस भनौँ न, सरप्लसले मान्छेलाई अलिकति बनाउँछ र कतिपय अवस्थामा लोन लिएर हामीले अलिकति अरू धेरैको इक्जाम्पल हेऱ्यो भने लोन लिएर त्यसलाई सही ठाउँमा क्यापिटलाइज गरेर पनि हामी चाहिँ बन्ने हो होइन। नेपालमा अब यो लोनको कुरा अहिलेलाई मैले थाती राखेर म सरप्लसको कुरा गर्छु। नेपालको सरप्लस कहाँ गयो होला, वा नेपालसँग सरप्लस थियो कि थिएन होला, नेपालले कहिले सरप्लस जेनेरेट गर्यो कि गरेन होला? यदि हिस्टोरिकल्ली पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरेदेखि आजसम्मको इतिहास हेर्छौँ भने नेपालले प्रशस्त सरप्लस जेनेरेट गरेको छ। तपाईँले हेर्नुहुन्छ भने 1826देखि आजसम्मको तपाईँले इतिहास हेर्नुहुन्छ भने पहिलो चरणमा नेपालको सरप्लस वारमा गएको छ। हामीले धेरै टिबेटसँग लडाइँ लड्यौँ, हामीले अङ्ग्रेजसँग लडाइँ लड्यौँ, हाम्रा कति भूगोल जित्यौँ, कति छोड्यौँ, एकीकृत हुँदै गयो। त्यो बेलाको सरप्लस धेरै जसो इतिहास मैले यो मेरो एउटा काम गरिरहेको छु, त्यसको डेटाको आधारमा भन्दैछु, त्यो पैसा चाहिँ त्यो सरप्लस चाहिँ वारमा गएको छ, मूलत वारमा गएको छ। त्यो बेला कसैले अनियमितता गरेको छैन। 1903 असोज 2 गते 3 गते पछि राणा शासन आएपछिको तपाईँले 2007 सालमा फागुन 7 सम्मको हेर्नुहुन्छ भनेदेखि त्यो सरप्लस एउटा फ्यामिलीमा मात्रै गएको छ। यसरी गएको छ कि जङ्गबहादुर राणाको तपाईँले इतिहास, कुँवरको इतिहास हेर्नुभयो भने 1902 साल पुस कति गते चाहिँ त्यो माथवर सिंह थापा चाहिँ प्राइम मिनिस्टर भयो पुस 1-2 गतेतिर। त्यसपछि तपाईँले माथवर सिंह थापाको भान्जा हो जङ्गबहादुर, भिनाजुलाई उसले पैसा ऊ सँगसँगै माथवर सिंह थापा सँगसँगै चाहिँ त्यो बाल नरसिंह कुँवरलाई पनि देश निकाला गरिएको थियो। त्यो सबै कम्पेन्सेट गरेको, बाल नरसिंह कुँवर मरिसकेको थियो, भान्जालाई कम्पेन्सेट गर्दाखेरि जम्मा 23,000 रुपियाँ दिएको छ। त्यो बेला ठुलो अमाउन्ट हो, तर जम्मा 23,000। र तपाईँले हेर्नुहुन्छ भने जब जङ्गबहादुर मर्यो उसँग 45 करोड रुपियाँ क्यास थियो। इतिहासमा तपाईँले भेट्नुहुन्छ। तपाईँ जग्गा जमिनका कुरा छोडिदिनुहोस्, वीरताका कुरा छोड्नुहोस्, कति थियो होला। र त्यसको अन्त्य अन्त्यको तपाईँ हेर्नुहोस्, मैले अलिकति हेर्दाखेरि सुवर्ण शमशेर र महावीर शमशेरको एउटा सानो उदाहरण, त्यस्ता धेरै छन्। सुवर्ण शमशेर र महावीर शमशेर सी ग्रेडको राणा हो र उनीहरू नेपालमा बस्न नसकेर इन्डिया गएको हो। इन्डियामा उनीहरूको शान यस्तो थियो कि उनीहरू हिमालयन एयरवेज चलाउँथे र त्यो बेलामा उनले नेपाली कङ्ग्रेस पार्टीलाई 15 करोड रुपियाँ डोनेट गरेका छ। तपाईँले इतिहास त्यो भनेको एउटा फ्यामिलीमा गएको छ, एउटा सीमित फ्यामिलीमा, हाम्रो सरप्लस जति सबै फ्यामिलीमा गयो। अनि अहिले सिंहदरबारभित्रको घर दुई चारवटा बनाएको घरमा त्यो बेलाको सबै हाम्रो पैसा चाहिँ, हाम्रो सरप्लस चाहिँ सिद्धियो, देश कहाँबाट बन्छ। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने 2017 सालसम्म त्यो बेलाको तपाईँ एउटा मात्रै, तपाईँ धेरै पाल्पाको हुनुहुन्छ, भगेश्वर पङ्गेनी सरको एउटा किताबमा मजाले लेख्नु भएको छ उहाँले, डाक्टर केआई सिंह भन्ने किताब छ उहाँको, त्यसमा 15 करोड रुपियाँ त एक वर्षमा अनियमितता भयो भनेर उहाँ खोज्दै हिँड्नु भएपछि उहाँले भन्नुहुन्छ होइन, त्यहाँ चाहिँ दरबारको गेटमा पुगेपछि चाहिँ मेरो 120 दिन पनि नभई बर्खास्ती भयो भन्नुहुन्छ। भनेको त्यो बेला पछि पञ्चायतकालसम्मको हामीले हेर्छौँ भने त्यो बेलाको सरप्लस कि त दरबारमा गएको छ कि त एकदम इलिट पोलिटिसियनहरूमा गएको छ। त्यसको एउटा उदाहरण, त्यसको एउटा प्रशस्तै तपाईँले त्यो डेटा पाउने एउटा किताब भनेको नवराज सुवेदीको इतिहासको त्यो कालखण्ड हो। त्यहाँ कसरी सर्पको छाला तस्करीदेखि लिएर अरू भएको थियो, कसरी त्यो घडी ओमेगा घडी चाहिँ नेपाल जाने बेलामा दरबारले चाहिँ सडेन के भन्छ त्यसलाई, त्यो ऊ खोजेर के अरे कमिसन नभनौँ के भन्छ सेयर खोजेर आउन दिएन भन्नेदेखि तपाईँले ड्युटी फ्री सपमा कसले पसल गर्ने सम्मको कुरा त्यहाँ छ।
कमिसन
त्यसरी सरप्लस चाहिँ एउटा ठाउँमा गएको छ। र 2046 सालको पोलिटिकल चेन्ज पछि, सर यहीँ हुनुहुन्छ, मैले बढी बोलेँ भने मलाई कन्ट्रोल गर्नुभए पनि हुन्छ, र आजसम्म सबै नेपालको सरप्लस पोलिटिकल पार्टीमा गएको छ, पोलिटिकल लिडरमा गएको छ। तपाईँ बालुवागिटीको ठेक्कामा हुने कमिसनको कुरा गर्नुहोस् वा अरू धेरै कुरा गर्नुहोस्, सबै पोलिटिकल पार्टीमा। सुनकाण्डको सुन कहाँ गयो? किन सुनकाण्डमा गोरेभन्दा माथि छानबिन हुँदैन? तपाईँ उदाहरण हेर्दै जानुभयो भनेदेखि तपाईँ प्रष्ट देखिन्छ किन एनसेलको त्यत्रो अरब रुपियाँ चाहिँ भनौँ न नतिरिकन उसले आफ्नो सेयर फिर्ता लिएर जान मिल्यो, होइन? ढिलो भयो, किन त्यो गर्न मिल्यो भन्दाखेरि त्यो सबै सरप्लस चाहिँ पोलिटिकल पार्टीमा गएको छ।
होइन, ठिक
पोलिटिकल पार्टी मात्र होइन, अहिले पछिल्लो समय स्टेट क्याप्चर नै भएको छ। स्टेट क्याप्चर पुलिसदेखि लिएर अदालतदेखि लिएर पोलिटिकल पार्टीदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर म जस्ता मान्छेसम्म पनि संलग्न छ। मैले भने आम मान्छे पनि त्यसमा संलग्न छ। आम मान्छे संलग्न हुने अरू बाटोहरू छन्, होइन? जस्तो निर्वाचनको कुरामा उनीहरू भनिसकेपछि अब पछिल्लो अरू धेरै कुराहरूमा हेरौँ, होइन? निर्वाचनमा नेताले कति खर्च गर्छन्, त्यो पैसा कहाँबाट आउँछ, ती सबै कुरा हेऱ्यो भनेदेखि अनि त्यो चाहिँ ठुलो अमाउन्ट पछिल्लो समय पोलिटिकल पार्टी, मैले ब्लेम गरेको होइन, मैले केही मेरो एउटा किताब नै छ, मैले दाइलाई छोडेँ, मैले यहाँ ल्याइन छु, होइन? मैले एउटा रिसर्च बेस्ड एउटा मेरो किताब पनि छ, मेरो दुई तिनवटा किताबमा एउटा किताब त्यो बारेमा मैले लेखेको छु। भनिसकेपछि हाम्रो धेरै सरप्लस पोलिटिकल पार्टीहरूमा गएको छ। पोलिटिकल सर्टेन, फेरि सबै भन्दिनँ म, पार्टी त सबै हो, नेता सबै भन्दिनँ, धेरै नेताहरूमा गएको छ र त्यो नेताहरूले पार्टी कब्जा गरेको छ। त्यो पार्टी जसले कब्जा गरेको छ त्यसैले चाहिँ तपाईँ मार्सी चामलदेखि लिएर जे जे भनेको छ स्टेट क्याप्चर भनेको त्यही हो, सबै मिलेर यतिखेर स्टेट क्याप्चर गरेको छ। मार्सी चामल शेरबहादुर आउँदा पनि मार्सी चामल एकदमै बलियो छ, तपाईँ अर्को प्रचण्ड आउँदा पनि बलियो छ, ओली आउँदा पनि त्यही बलियो छ। त्यो भनेको के हो, एउटा त्यस्तो खालको नेटवर्कले चाहिँ त्यसलाई एकदम कब्जा गरेको छ, जसले गर्दा हामीले जेनेरेट गरेको, हामीले तिरेको ट्याक्स भनौँ वा यहाँहरूले जति यहाँबाट दुःख गरेर पठाउनु भएको पैसा भनौँ, सबै पैसा त्यसरी अनियमितता भएको छ। र त्यो अर्को एउटा महत्त्वपूर्ण कुरा, अब यो अलिकति छोटो गर्छु म, महत्त्वपूर्ण कुरा के छ, यदि तिनीहरूले त्यसरी पैसा जेनेरेट गरेको छ भने नि लगानी गर्थे त देश बन्थ्यो नि त, लगानी हुँदैन। लगानी दुई तिनवटा कारणले हुँदैन। एउटा त हाम्रो अनौपचारिक अर्थतन्त्र बडा बलियो छ, जब्बर छ, होइन? त्यो जब्बर अर्थतन्त्र, अनौपचारिक अर्थतन्त्रले के गर्दो रहेछ भने नेपाल उन्जेल कमाउने ठाउँमा बस्ने, अनि त्यसपछि जुन दिन अलिकति थ्रेट हुन्छ टोरन्टोतिर आएर सिफ्ट हुने, लोकमान नै हेरौँ न कहाँबाट आयो त्यो पैसा त्यहाँ। भनेपछि अनौपचारिक किसिमबाट त्यो धेरै च्यानलाइज भइसकेको छ। ती हुन्डीदेखि लिएर धेरै कुरा टोरन्टोमा त हामीले कति कति मान्छेसँग हामीले त्यो कुरा नै गऱ्यौँ कि कसरी चाहिँ पैसा, नेपालको पैसा यहाँ आउँछ वा उहाँले कसरी पठाउनुहुन्छ। कसैले पनि फर्मली बाटोबाट पैसा पठाउँदैन, किनभने 2 रुपियाँ भयो भने बढी दिन्छ उहाँ, होइन? हुन्डीबाट पठाउँदा सेक्युर छ, घरमा हात पर्यो भनेपछि मात्रै यहाँ दिने हो, होइन? मैले त्यहाँ आएपछि मेरो अनुभव अलिकति थपिएको छ, यसलाई मैले थप्दैछु। एउटा यो कारणले देश बनेन, मेरो पर्सपेक्टिभ हो। दोस्रो कुरा, अब राज्य पुनर्संरचनाको जुन ठाउँमा छौँ, यो राज्य पुनर्संरचना भनेको अहिले हामी डिसेन्ट्रलाइज मोड अफ गभर्नेन्समा होइन, नन सेन्ट्रलाइजेसन मोड अफ गभर्नेन्समा हो, अकेन्द्रीकृत शासन व्यवस्थामा हो नि त। बाल्टिमोर त्यत्तिकै महत्त्वपूर्ण छ जति डिसी, यहाँ जे सुविधा छ डिसीमा त्यही छ, केही काम गर्न सायद हजुरहरू डिसी जानै पर्दैन। यो त non centralize mode of governance हो नि त फेडरलिजम भनेको त, होइन? तर नेपालमा यो फेडरलिजम प्रपर काम गरिरहेको छैन, एकदमै एकदमै इफेक्टिभली काम गर्न सकेको छैन। अहिले तपाईँ वडा अध्यक्ष पनि काठमाडौँमा डेरा छ, तपाईँ त्यहाँभन्दा मासतिरको कुरै छोडिदिनुहोस्। म बालकोट भन्ने ठाउँ बस्छु भक्तपुरको, त्यहाँ एकजना सांसद छन् एमालेबाट जितेको शशिचन्द्र थापा भन्ने, उनी बालकोटबाटै हेटौँडा भ्याइदिइरहेछन् गाडीमा, हेटौँडा बस्ने प्लानै छैन। भनिसकेपछि त्यो के हो, त्यो केन्द्रीकृत मानसिकता आज पनि तोडिएको छैन। यो सङ्घीयता सम्भवतः यो सङ्घीयता धेरै कार्यान्वयन हुन एकदमै जटिल किन देखिन्छ भने अहिले जो चाहिँ दुई तिहाई लिएर बसिरहेछ उसले नै के भन्छ भने सङ्घीयता चाहिँ थ्रेटमा छ भनेर भनिरहेछ, हामीले प्रशस्त सुनिरहेछौँ, हामी त्यहाँभन्दा बढी नभनौँ। अब रिसोर्स त धेरै रिसोर्स चाहिँ अहिले अर्को मैले सँगसँगै एउटा काम गरिरहेको चाहिँ के हो भने यति धेरै रकम चाहिँ स्थानीय तहमा गएको छ, कम्तीमा 30 करोड रुपियाँ चाहिँ अहिले एउटा स्थानीय तहमा जान्छ, मिनिमम 30 करोड रुपियाँ। तर तपाईँ रमाइलो कुरा हेर्नुहोस्, यो किसिमले रिसोर्स चाहिँ डिसेन्ट्रलाइज हुँदा, नन सेन्ट्रलाइज हुँदा त्यो करप्सन कन्ट्रोल गर्ने मेकानिजम वा त्यसलाई सुपरभिजन गर्ने मेकानिजम चाहिँ झन् झन् केन्द्रीकृत हुँदै गइरहेछ। पैसा चाहिँ विकेन्द्रीकृत हुँदै गइरहेछ, रिसोर्स चाहिँ विकेन्द्रीकृत हुँदै गइरहेछ, अनि त्यसलाई भनौँ न, त्यसलाई सुपरभिजन गर्ने, त्यसलाई चाहिँ अब्जर्भेसन गर्ने, नियमन गर्ने निकाय चाहिँ झन् झन् केन्द्रीकृत हुँदै गइरहेछ।
नियमन
अनि प्रधानमन्त्री नै के भन्नुहुन्छ, अख्तियार नै इफेक्टिभ छैन। अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्ने होइन नि त, त्यो अख्तियार भ्रष्टाचार नियन्त्रण गर्ने त उहाँको त्यो तत्कालको निकाय भनेको त सतर्कता केन्द्र छ नि, उहाँलाई त्यो थाहै छैन। भनेपछि एउटा सबभन्दा डरलाग्दो कुरा रिसोर्स चाहिँ एकदमै डिसेन्ट्रलाइज हुँदै जाँदा नेपालमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जुन निकायहरूलाई त्यो रूपमा अगाडि लैजान सकिएको छैन। तपाईँले हरेक दिन पत्रिकामा हेर्नुहुन्छ होला, मैले त मेरो एउटा फोल्डर नै छ कहाँ कति अनियमितता भयो भनेर म हरेक दिन त्यो राखिरहेको हुन्छु होइन। इभन म यहाँ पनि एकदमै त्यो मेरो फेसबुकमा पनि कहीँ आएको कुरा सेयर गर्छु, किनभने मैले त्यसमा काम गरिरहेको छु। त्यो भनेको त्यो ग्राफ चाहिँ निकै बढिरहेछ। र तपाईँले हेर्नुहोला आजकै स्थितिमा कुनै फन्डामेन्टल चेन्ज भएन भने स्थानीय तहमा गएको बजेट तपाईँ अबको 5 वर्षको कुरा गर्दैछु, अब 4 वर्ष त्यो सबै डोजर मालिक मोटाउँछ। त्यो डोजर मालिक कि त त्यो गाउँपालिकाको प्रमुख छ कि त त्यसको रिलेटिभ छ, कि त त्यो नगरपालिकाको प्रमुख छ कि त उसको रिलेटिभ छ वा कार्यकर्ता छ, तिनीहरू मोटाउने हो। त्योभन्दा बाहेक ठाउँमा हामीले इन्भेस्ट पनि गरेका छैन, हाम्रो प्लान पनि छैन र हामीले त्योभन्दा बियोन्ड गरेर सोचेको पनि छैन र सबभन्दा बढी आम्दानी हुने चाहिँ त्यही छ। त्यसले गर्दा अहिलेको तपाईँले यो बजेट एलोकेसनको मैले एउटा गाविसमा गाउँपालिकामा हेरिरहेको छु होइन, केस स्टडी गर्दा त्यो जस्तो पहिलाको गाउँ विकास समितिको थियो जुन बेलामा करिब करिब 25 लाख बजेट जान्थ्यो, 25 लाख बजेट जाँदा जाजरकोटको एउटा गाउँ विकास समितिको मैले एउटा केस स्टडी गरेको थिएँ, त्यहाँ चाहिँ 19 लाख रुपियाँ विद्यालयमा खर्च गरिएको छ। त्यो विद्यालयमा खर्च गर्दाखेरि उसले के विद्यालयलाई दिएको छ, त्यो विद्यालयमा उसले के गर्छ, भवन बनाई भन्छ, बाटो बनाई भन्छ, डेस्क बेन्च किनी भन्छ, हरेक वर्ष एउटै कुरा भन्छ। तपाईँ त्यो काहीँ पनि त्यो बनाइएको छैन र त्यो सबै पैसा के गरेको छ, आफ्नो त्यहाँको सबै पार्टीका नेताहरूको श्रीमान, के अरे नाति, छोरा, भतिजा, भतिजी सबैलाई निजी स्रोतमा शिक्षक राखेको छ। भनेपछि चाहिँ अहिले पनि करिब करिब हामी त्यही बाटोमा गएका छौँ। यहाँबाट हेर्दा राज्य पुनर्संरचना भयो, एकदमै ड्रास्टिक चेन्ज हुन्छ कि, केही होप गर्न सकिन्छ कि भन्ने केही कुराहरू छ। म पनि एकदमै अप्टिमिस्टिक छु। फेडरलिजम प्रपर कार्यान्वयनमा गयो भने देश बन्छ, विकास हुन्छ, अघि सरले भन्नुभएको जस्तो। तर अहिले दुईटा कुरा, एउटा चाहिँ हामीसँग भएको जुन त्यो रिसोर्स जुन छ, के भन्ने त्यसलाई मैले सकिनँ, त्यो के भन्छ त्यसलाई मैले अघि भने सरप्लस, त्यसलाई युटिलाइज गर्ने कुरामा हाम्रो एकदमै ध्यानै भएको छैन। भनेको आइरहेको पैसा अन्यत्र कतै गइरहेछ, एकदमै गलत बाटोमा गइरहेछ। दोस्रो कुरा चाहिँ यो डिसेन्ट्रलाइज चाहिँ रिसोर्समा भएको छ, पावरमा भएको छ, लमा भएको छ, अथोरिटीमा भएको छ, तर त्यसलाई मिनिमाइज गर्ने, त्यो पैसालाई चाहिँ एकदम व्यवस्थित गर्ने, नियमन गर्ने कुराहरूमा हुन नसक्दा चाहिँ अलिकति रिस्क चाहिँ एकदमै हाई छ भन्ने देख्छु। हस्, धन्यवाद।
अब पक्का नै हामीहरूसँग केही जिज्ञासाहरू छन् यी दुइटै प्रेजेन्टेसनमा, भरे एकैचोटि लागेका कुराहरू इन्टरेक्सन गरौँला, प्रश्नोत्तर गरौँला। अब यही टिममै आउनुभएको झकेन्द्र घर्ती मगर, हामी 58-59 सालदेखि पत्रकारिताको 1 इयर डिप्लोमामा सँगै भेट भएको साथी पनि हुनुहुन्छ र प्लस उहाँले यो इन्डिजिनियस मुद्दाहरू छन् जति पनि जाति जनजातिका मुद्दाहरूमा पनि लामो समयदेखि अध्ययन अनुसन्धान गर्नुहुन्छ, पढाउनु पनि हुन्छ विश्वविद्यालयमा। सो यो एउटा अवसर हो। अब उहाँलाई चाहिँ अब एउटा टाइटल त भन्नु पऱ्यो, मैले अब यहाँ भन्दै यो विषय भनिदिनु पऱ्यो झकेन्द्रजी भन्नलाई। हामीले चाहिँ अहिले के त अहिले हाम्रो डाक्टर टिकाराम र हाम्रो दिपेशजीले भन्नुभयो जस्तो यो गभर्नेन्सको पर्सपेक्टिभभन्दा अलिकति बाहिर निक्लेर अब यो अहिले जुन 65 वर्षको सङ्घर्षपछि प्राप्त भएको जुन संविधान छ, त्यो संविधानको त्यसभित्र रहेको समावेशीकरण, खास गरी इन्क्लुसिभ डेमोक्रेसी चाहिँ कुन अवस्थामा देखिन्छ अहिले र अब अगाडि कसरी बढ्छ होला? छोटो एकदमै संक्षिप्तमा तपाईँलाई। हजुर, 5-7 मिनटमै हजुर हजुर
Thank you Kishanji. सबभन्दा पहिला त यहाँहरूसँग भेट हुन पायो, एकदम खुसीको कुरा छ। दोस्रो चाहिँ मेरो विषय कसरी सुरु गर्छु भने नेपालमा एकदम ठुलो एउटा अमेरिकन सपना छ होइन। हामीहरूले पनि हामी यता आउने सन्दर्भमा अमेरिकन एम्बेसीमा गएर हेर्दाखेरि दिनौँ सयौँ हाम्रा युवा पिँढी त्यहाँ जानुहुन्छ अनि तपाईँको फर्कनुहुन्छ। त्यो एउटा ठुलो सपना छ यहाँ आउने र तपाईँहरू त्यो सपना पार गरेर यहाँ आउनु भएको छ।
अनि तपाईँहरूलाई यहाँ भेटेको फेरि तर कमन इस्यु चाहिँ के रहेछ, हिजोको अन्तर्क्रियामा पनि हामीले त्यही कुरा भन्यौँ कि हामी जसरी यहाँ आयौँ, यहाँ आएर फर्केर हेर्दा चाहिँ हामी अमेरिकामा छौँ, हुनसक्छ अमेरिकाको हामी सिटिजनसिप छ, अरू सबै कुरा यहाँको सुविधाहरू लिइरहेको छौँ, तर हामीहरूलाई चाहिँ अघि टिका सर र दिपेश सरले भने जस्तो नेपाल किन बनेन, होइन? नेपाल किन अमेरिका जस्तो बन्न सक्दैन अथवा नेपाल किन विकसित हुन सक्दैन, यस्तो प्रश्नहरूले चाहिँ हामीलाई बिहानदेखि बेलुकीसम्म यस्तो हामीहरू जस्तो मान्छे आउँदाखेरि पनि पक्कै पनि यो जिज्ञासा रहन्छ। हाम्रो नेताजीहरू आउँदाखेरि, रामकृष्ण दाइहरू जस्तो मान्छेहरू आउँदाखेरि पनि तपाईँहरूको यत्रो लामो सङ्घर्ष भयो तर नेपाल किन बनेन, यो हाम्रो एउटा कमन चाहिँ क्वेसन बनेर आएको छ। त्यसले गर्दा सरहरूले जे कुरा भन्नुभयो, मेरो चाहिँ त्यसैलाई जोडेर त्यसमा असहमति जनाएर होइन, उहाँहरू दुवैजनाको तर्कमा मैले थप्नु खोजेको कुरा चाहिँ नेपाल विकास नहुनुको पछाडिका चाहिँ मेरो पर्सपेक्टिभ अथवा मेरो अध्ययन, मेरो फिल्डले चाहिँ के भन्छ भने अहिले हामीले जुन यो समावेशी लोकतन्त्रको अभ्यासको कुरा गऱ्यौँ र त्यही कुराले गर्दा चाहिँ नेपालको राज्य पुनर्संरचना गर्नु पर्यो। अहिले हामी सङ्घीयकरणको जुन प्रक्रियामा छौँ नेपाल, त्यसको चाहिँ पछाडि मुख्यतः दुईटा तर्क गरेको थियो। एउटा चाहिँ एकदम काठमाडौँ केन्द्रित, अति केन्द्रीकृत शासन व्यवस्था भयो, सबै कुरा काठमाडौँमा रह्यो र तल चाहिँ तपाईँको शासन गर्ने जुन प्रक्रिया छ त्यसले एकदम एकात्मक र केन्द्रीकृत प्रक्रियाले गर्दा नेपाल चाहिँ एकदमै हामीहरूले सोचे जसरी विकास हुन सकेन भन्ने एउटा तर्क थियो। दोस्रो तर्क चाहिँ आवाज चाहिँ के थियो भने समावेशी भएन नेपाली समाज चाहिँ। तपाईँहरू अमेरिकामा बस्नु भएको छ, अस्ति हामीले टोरन्टोमा पनि हेऱ्यौँ, नेपाली समाज चाहिँ यो एउटा आफैमा मल्टिकल्चरल सोसाइटी, बहुसांस्कृतिक समाज, हामी विभिन्न जात जाति धर्म भाषा भाषीका मानिसहरू मिलेर बसेको, तर हाम्रो राज्य चाहिँ समावेशी भएन भन्ने चाहिँ एकदम लामो, खास गरिकन 90s पछि र त्यसले चाहिँ 2006 अथवा 62 63को आन्दोलनपछि चाहिँ त्यसले एकदमै बलशाली रूप लियो। र यो दुईटा मेजर कारणले गर्दा त्यसको विकल्प के हो त नेपाल बनाउने भन्ने सन्दर्भमा हाम्रो पोलिटिकल अथवा इन्टेलेक्चुअल अथवा चाहिँ एकदम तल्लो लेभलसम्म जाँदाखेरि त्यसको विकल्पको रूपमा चाहिँ नेपाल चाहिँ सङ्घीय संरचनामा जानुपर्छ भनेर चाहिँ हामीहरू हाम्रो देश चाहिँ सङ्घीयताको एजेन्डालाई कार्यान्वयन गर्ने बिन्दुमा पुग्यो। हुनसक्छ त्यो बेला विभिन्न पार्टीहरूको बिचमा पनि असहमति थियो, विभिन्न प्रकारको चाहिँ आफ्ना धारणाहरू थिए, तर सङ्घीयता चाहिँ अब देश चाहिँ सङ्घीयतामा नजाने हो भने हामीहरूले सोचे जस्तो विकास हुँदैन भन्ने एउटा एजम्सनमा चाहिँ सङ्घीयकरणको प्रक्रियामा गयो। तर फेरि पनि यो 2015मा जुन संविधान हामीहरूले जारी गऱ्यौँ त्यो चाहिँ अब हामीहरूले हेर्दा के छ, त्यसको एकदमै कम्पेरिटिभ स्टडी गर्दा भन्नुहुन्छ भने 1990को संविधान र 2015को संविधान तुलना गरेर हेऱ्यो भने यो मोर प्रोग्रेसिभ छ, मोर डेमोक्रेटिक छ अनि मोर इन्क्लुसिभ छ। तर पनि फेरि हामीहरू यहाँहरू त्यो बेला कतिपय नेपालमा पनि हुन सक्नुहुन्छ होला, हुन्थ्यो होला कि हामीहरूले चाहिँ त्यो संविधान जारी गर्दै गर्दा चाहिँ एकदम ब्लकेड जस्तो भयङ्कर चाहिँ तपाईँको अमानवीय होइन त्यस्तो एउटा अवस्था पनि हामीहरूले भोग्यौँ। अनि त्यो पछिको कन्टिन्यू एउटा समूह अथवा संविधानमा चाहिँ आफ्नो एजेन्डा चाहिँ सही तरिकाले सम्बोधन भएन भन्ने समूहहरूले चाहिँ कन्टिन्यू आफ्नो आवाजहरू पनि उठाइरहेको छन्। भने मतलब त्यस्तो समावेशी थप पहिलाको भन्दा लोकतान्त्रिक, पहिलाको भन्दा चाहिँ प्रगतिशील भयो भन्दै गर्दाखेरि पनि फेरि त्यहाँ केही समावेशीकरणका मुद्दाहरू छुटेका छन् भन्ने अझै अहिले पनि आवाजहरू छ। जस्तै अहिले भर्खर भने जस्तो धर्मनिरपेक्षतालाई व्याख्या गर्ने सन्दर्भमा अन्तरिम संविधानले, जो दाईहरू त्यहाँ हुनुहुन्थ्यो, अन्तरिम संविधानले गरेको व्याख्या र पछिल्लो संविधानले गर्ने व्याख्या हुनसक्छ, समानुपातिक प्रतिनिधित्वको सवालमा गरेको व्याख्याहरू हुनसक्छ। त्यो कुराले गर्दा चाहिँ फेरि पनि अहिले एउटा प्रश्न फेरि के उठाएको छ, हामी लोकतन्त्रको लडाइँ त बेसरी लड्यौँ होइन, दाईहरू जस्तो मानिसहरूको त जिन्दगी त्यसैमा गयो, तर फेरि पनि अहिले आएर नेपालमा चाहिँ वामपन्थी बहुमतको सरकार छ र फेरि हामीलाई चिन्ता के छ भने होइन यो अधिनायकवादी सरकारले लोकतन्त्र खान्छ कि, यिनीहरूको चरित्र फेरि अलोकतान्त्रिक हुँदै गइरहेछ भन्ने बहस चाहिँ नेपालमा अस्ति भर्खर गोविन्द केसीको हामी पनि यतै थियौँ, तर यहाँबाट हेर्दाखेरि पनि एकदम अपडेट हुँदो रहेछ सबै कुरा के के भइरहेछ भन्ने होइन। केही अलोकतान्त्रिक गतिविधिहरू माइती घर मण्डलामा चाहिँ आन्दोलन हिजो चाहिँ त्यहाँ हामी व्हाइट हाउसको ट्रम्पहरू बस्ने अगाडि नै गएर त्यहाँ ट्रम्पलाई गाली गरेको पनि देख्यौँ। हाम्रो नेताहरू चाहिँ एकदम माइती घर मण्डलालाई पनि रोकिरहेछ होइन, रोक्ने प्रयासहरू गर्छ। त्यस्तो कुराहरूको डर अझै पनि छ। र फेरि के भन्छ भने लोकतन्त्रको चाहिँ आन्दोलनको एउटा लामो सङ्घर्ष चाहिँ बाँकी छ भन्ने पनि फेरि अहिले मान्छेहरूलाई परिरहेछ। त्यो बाहेक यो ऐतिहासिक रूपमा सामाजिक बहिष्करणमा परेका अथवा मार्जिनलाइज कम्युनिटीहरू, चाहे त्यो मधेसी हुनसक्छ, चाहे त्यो जनजाति हुनसक्छ, महिला हुनसक्छ अथवा पिछडिएको क्षेत्रका समुदायहरूलाई अहिले पनि एउटा फियर के छ भने फेरि चाहिँ तपाईँको यो समावेशीकरणको प्रक्रियामा चाहे त्यो विकासका प्रक्रियाहरू होस्, चाहे त्यो तपाईँको चाहिँ लोकतन्त्रका चाहिँ आधारभूत अधिकारका प्रक्रियाहरूमा चाहिँ समावेशीकरणको मुद्दा छुट्यो भने अहिले केपी ओली नेतृत्वको सरकारको सबभन्दा ठुलो नारा चाहिँ समृद्धि हो, होइन? त्यो समृद्धि चाहिँ सबै नेपाली जनताहरूले ओनरसिप, आफूलाई राज्यमाथि ओनरसिप कायम गर्ने, संविधानमाथि चाहिँ यो आफ्नो स्वामित्व कायम गर्ने, फिल गर्ने अवस्था नआउँदासम्म चाहिँ त्यो समृद्धि हासिल हुन सक्दैन कि भन्ने एउटा एकदमै ठुलो फियर छ। अब त्यो फियरसँग चाहिँ तिन चारवटा च्यालेन्जेसहरू गाँसिएका छन्। एउटा चाहिँ यो लोकतन्त्र भनेकै कसको लागि, होइन? यो त हामीले यसो हेर्दै गयौँ भने हिजो पञ्चायती व्यवस्थामा जसले लोकतन्त्रको भरपुर उपयोग गरेको थियो, पछि 90s पछिको मल्टिपार्टी डेमोक्रेसीको होला अथवा 2006 पछिको यो रिपब्लिक फेडरल स्ट्रक्चरमा होला, कसले यो डेमोक्रेसीको फाइदा सबभन्दा बढी ल्याएछ अथवा को अथवा कस्ता समुदायहरू चाहिँ लोकतन्त्रका आधारभूत अधिकार अथवा विकासका आधारभूत अधिकारबाट बाहिर छन् भन्ने कुराहरू चाहिँ अहिले पनि एकदम क्वेसनेबल छ नेपालमा। कसको लागि छ त लोकतन्त्र त भनिरहेछौँ, तर लोकतन्त्रले कसलाई फाइदा गरिरहेछ? अघि दिपेशजीले भने जस्तो त्यसका धेरै पोइन्टहरू छ। अर्को त्योसँग गाँसेर चाहिँ अलिकति पछि यो मधेस आन्दोलनमा उठेका केही इस्युजहरूले कतै कतै चाहिँ अहिले फेरि पनि पहिलाको भन्दा चाहिँ यो एथनिक आइडेन्टिटी पोलिटिक्स चाहिँ अलि एक्सटेन्सिभ भएको छ अथवा चाहिँ यसले अलि इन्टेन्सिफाई भएको छ, सघन भएको छ। हिजोको भन्दा आज झन् मानिसहरूमा त्यो प्रकारको फिल छ। र बाहिर के एउटा चाहिँ चिन्ता व्यक्त गर्ने गरेछ भने कतै यस्तै कुराहरूले गर्दा चाहे त्यो राज्यमा रहने होस्, चाहे राज्य बाहिर रहने होस्, चाहे त्यो समावेशीकरण प्रक्रियामा समावेश भइसकेका होस्, चाहे बहिष्करणमा परेका होस्, उनीहरूको चाहिँ हठात कतिपय गतिविधिहरूले चाहिँ हामीहरूमा कतै एथनिक भाइलेन्सको सम्भावनाहरूलाई चाहिँ मलजल गरिरहेको छ कि भन्ने कुरामा चाहिँ एकदम बढी चिन्ता छ। अनि तपाईँहरूले पनि यहाँबाट हेर्दा चाहिँ त्यो फेसबुकहरूको कमेन्टहरू अरू कुराहरू हेर्नुभयो भने नेपाल जस्तो यस्तो एउटा के अरे बहुसांस्कृतिक देश चाहिँ साँच्चै यसको राज्यका स्ट्रक्चरहरू पनि मल्टिकल्चरलिजम यहाँ जसरी चाहिँ हामी हेर्छौँ, हामीले चाहिँ टोरोन्टोमा हेरेँ, मैले हिजो सेयर पनि गरेँ, त्यहाँ त पुरुषहरू चाहिँ 5औँ 6औँ नम्बरमा पर्दो रहेछ। त्यहाँ हामीभन्दा अगाडि चाहिँ कुकुरहरूको डगको राइट चाहिँ एकदम माथि होइन, महिलाहरूको डिजेबल पिपुलहरूको राइट होइन, तपाईँको के अरे तेस्रो लिङ्गीहरूको राइट चाहिँ एकदम सुरक्षित गरिरहेको रहेछ होइन। त्यसै गरेर अब हाम्रो देशमा चाहिँ यस्तो समावेशीकरणको प्रक्रियाहरूलाई हेर्ने, बुझ्ने र कार्यान्वयन गर्ने प्रक्रियाहरूमा चाहिँ यदि त्यस्ता समस्याहरू आयो भने यसले चाहिँ समस्याहरू सिर्जना गर्न सक्छ अथवा अरू केही त्यस्ता डरहरू अथवा त्यस्ता सम्भावनाहरूलाई चाहिँ के अरे मलजल गर्छ कि भन्ने कुरा छ। त्यसले गर्दा अहिले अब अलिकति एकाडेमिक ब्याकग्राउन्डबाट हामीहरूले हेर्दा चाहिँ त्यसो हो भने सम्भव भएसम्म एउटा साइन्टिफिक रूपमा चाहिँ कसरी समावेशी समाज, समावेशी राज्य निर्माण गर्ने भन्ने कुरा चाहिँ एकदम अहिलेको जसरी दिपेशजीले सुशासनको कुरा गर्नुभयो, डाक्टर साहबले चाहिँ यो बेसिक लेभलको कुरा गर्नुभयो, त्यस्तै गरेर चाहिँ मेरो आर्गुमेन्ट चाहिँ के छ भने यो समावेशी लोकतन्त्रका आधारभूत अधिकारहरू कसरी चाहिँ यसको वितरण हुन्छ, कसरी यसको कार्यान्वयन हुन्छ भन्ने कुराले पनि उत्तिकै महत्त्व राख्छ भन्ने मेरो यहाँहरूसँग भनाइ छ। धन्यवाद।
कति रुचिपूर्वक मतलब प्रस्तुतिहरू रहे, तपाईँहरूलाई अब यो जिज्ञासाहरू त्यस्तो केही छ भने यसमा अगाडि बढौँ। खास गरी अब यी उहाँहरूले अहिले नेपालमा रहँदा जे जे विषयमा जसरी अध्ययन अनुसन्धान गरिरहनु भएको छ, खास गरी प्राज्ञिक थलोमा रहनु भएको छ र आफू नै त्यो डेभलप गरिरहनु भएको छ, त्यो पार्टबाट हेरिएको पाटो भयो। अब यसैमा एकछिन इन्टरेक्सन गरौँ अनि अगाडि बढौँ। हजुर, केही छ त्यस्तो जिज्ञासाहरू? हजुर
पक्कै छ, पक्कै छ।
हजुर हजुर
तपाईँहरू हामी आएको बेलामा एउटा कुरा के हुनसक्छ भने अब हामीले पनि गएर सन्देश अमेरिकामा बस्ने, खास गरी बाल्टिमोरमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूको यो मेसेज छ भन्ने हामी चाहिँ मेसेन्जरको काम गर्यौँ। हामी आफूलाई पनि थाहा हुन्छ कि हामीले नेपालमा जे सोच्छौँ त्यही कुरा यहाँ नआउन सक्छ। यहाँहरूको कुराले हाम्रो आफ्नै कतिपय आइडियाहरूलाई पनि चेन्ज गर्न सक्छ। दोस्रो यहाँहरूको आइडिया हामी लिएर पनि जान्छौँ सन्देश।
हामीले यहाँबाट देखेको विकास, यहाँबाट देखेको सुशासन र यहाँबाट देखेको समावेशिता कस्तो छ, कसरी हामीले फेसबुकमा होइन सर्फिङ गरिरहेको छौँ, त्यो चिजलाई अब हामीले गरिदिउँ।
म चाहिँ उहाँलाई प्रश्न यो सोध्न चाहन्छु, यो जति 46 सालदेखि अहिले 75 सालसम्म जुन सरप्लस चाहिँ राजनीतिक दलहरूभित्र पस्यो अथवा उसको आसेपासेमा गयो भन्नुभएको थियो, यो राजनीतिक दलभन्दा बाहिर लाने कुनै उपाय अथवा त्यो हाम्रो सरप्लसलाई बाहिर निकालेर जनतामा पुर्याउने कुनै त्यस्तो उपायहरू तपाईँले देख्नु भएको छ?
एन्सर त्यही
गर्दा राम्रो होला नि।
त्यही
छोटो छोटो गरौँ यसको अरू साथीहरू।
हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा हो, त्यो सम्भव छ। त्यो हिजोको मेरो प्रेजेन्टेसन चाहिँ त्यसको एन्सर गर्थ्यो अलिकति भनेको उता म अलिकति थोरै मात्र भन्छु एक मिनटमा।
त्यो भनेको एउटा नेतालाई यस्तो भार थोपरेको छौँ हामीले कि त्यो नेताले जसरी पनि सरप्लस आफूमा ल्याउनै पर्ने भएको छ। किन? परिवार नातागोताको दबाब छ, तपाईँ कार्यकर्ताको दबाब छ, पार्टी आफैले पनि टन्न मन्त्री भएपछि टन्न कमाएर लिएर आएर मलाई हाम्रो पार्टी अफिसलाई सडन पैसा बुझा भनिरहेछ। त्यसपछि फेरि आउँदै गरेको निर्वाचन त बोझिलो छँदैछ। अहिले पनि 10 करोडसम्म खर्च गरेर चुनाव हार्ने नेता धेरै हुनुहुन्छ, जुन तपाईँहरू पनि त्यसमा अपडेट हुनुहुन्छ। भनिसकेपछि त्यो बोझबाट नेतालाई चाहिँ मुक्त गराउन सक्यौँ भने होइन, एक किसिमले अब त्यो धेरै अरू धेरै बाटोहरू होला नि। पहिलो कुरा चाहिँ हामीले त्यो बोझबाट नेतालाई मुक्त गराउनु पर्यो। त्यो मुक्त कसरी गराउन सकिन्छ? एउटा उदाहरण अझ धेरै सरले पछि भन्नुहुन्छ। एउटा नेतालाई त्यो बोझबाट मुक्त गराउने निर्वाचनमा 1 रुपियाँ पनि खर्च गर्न नदिने, एक पैसा पनि नेताले एक्स्ट्रा पैसा खर्च गर्नु नपरोस्, 1 रुपियाँ पनि नगरिकन पनि चुनाव लडेका छन्, लड्न सकिन्छ। उदाहरणको लागि एउटा मात्रै भन्छु, त्यसमा धेरै एउटा मैले पेपरै लेखिरहेको छु। एउटा सानो उदाहरण, 10वटा जस्तो एउटा निर्वाचन क्षेत्रमा 10वटा मुख्य मुख्य ठाउँ हुन्छ होइन, 10वटा मुख्य ठाउँमा निर्वाचन आयोगले आफैले कार्यक्रम आयोजना गर्न सकिन्छ नि त। निर्वाचन आयोग आफैले कार्यक्रम आयोजना गर्यो भनेदेखि त्यहीँ गएर जति उम्मेदवारहरू छन् सबले आफ्नो मन्तव्य राख्छन्, आफ्नो कुरा भन्छन्, पछि घर दैलो अरू केही गर्न नदिने, त्यसलाई मिडियाबाट लोकल एफएमहरू छन्, रेडियोहरू छन्, लाइभ गरिदिने, के गर्ने विकल्प धेरै होला, अहिलेको टेक्नोलोजीसँग जोड्नु पर्ला। त्यसरी उसलाई खर्चै गर्न नदिने हो भनेदेखि बढी भार किन बोक्नु पर्यो नेतालाई? किन कुनै पनि नेतालाई बदनाम भएर निस्किनु त छैन नि। तर हाम्रो समाजले यस्तो किसिमको त्यो सिस्टम बनाइरहेछ कि उसले जसरी नै कमाउनु पर्नेछ भनेको यस्ता धेरै कुराहरू हाम्रो निर्वाचन ऐनमा, राजनीतिक दल सम्बन्धी भएको ऐनमा सर्टेन प्रावधानहरू चेन्ज गर्नुपर्नेछ र अरू धेरै कुराहरू गऱ्यौँ भने हामी त्यो बोझबाट निकाल्न चाहिँ सक्छौँ।
मेरो सानो जिज्ञासा, सरले भर्खर म पछि सुन्दाखेरि यो समावेशीकरणको कुरा आइरहेछ व्यापक रूपमा, हामीले सहर्ष स्वीकार पनि गऱ्यौँ, संविधान पनि राख्यौँ। तर यो कता कता मलाई लाग्छ यसले त्यो मेरिट बेसलाई मारेकै छैन। त्यो एउटा समावेश भने जुन तहबाट हामीले महिला अथवा गरिब दलित जुन ठाउँमा लिएर आएका छौँ त्यही ठाउँमा पनि केही सर्टेन व्यक्तिहरूले त्यसको नेतृत्व गरेर जहाँ चाहिँ पुग्न पर्ने त्यहाँ चाहिँ कहिले नपुगेको, त्यो ठाउँमा पनि सधैँ ती दलित भनेर एक थरीले नेतृत्व गरिरहेको अथवा जहाँबाट हामीले पिक गरेका छौँ, जहाँ महिला भनेर पिक गरेका छौँ, सधैँ नेतृत्वमा गएको, अरू चाहिँ दबिएर बसिरहेको अवस्था। र यो मेरिट बेसमा चाहिँ यो पढ्नेको कुरा गर्नुहोस्, अरू कुनै सुविधाको कुरा गर्दाखेरि चाहिँ त्यो यो चाहिँ मरेर त कतै जाँदैन, मेरिट भन्ने कुरो चाहिँ मेरो जिज्ञासा।
ठिकै हो सरले भनेको। अब त्यो मेरिटोक्रेसी अथवा हामीले त्यो आँखाबाट त हेर्नै पर्छ, त्यो त इम्पोर्टेन्ट कुरा नै हो। तर नेपालको यो समावेशीकरण कार्यान्वयनको सन्दर्भमा तपाईँले भनेको कुरा पनि के सत्य हो भने दलितको नाममा कसले फाइदा लिएछ अथवा जनजातिको नाममा को देखिएको छ, महिलाको नाममा को छ, होइन? हामीले चाहिँ त्यो धेरै लुकाइरहनु पर्ने विषय छैन। त्यसको किन रहेछ भने त्यो समावेशीको नाममा चाहिँ कसलाई खास समावेश गर्नुपर्ने हो, प्राथमिकता छुट्याउनु पर्ने हो अथवा त्यसको लक्षित वर्ग जुन होस् त्यहाँसम्म पुगेको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ यो इन्डियाको सन्दर्भमा पनि यो आरक्षण कार्यान्वयनमा त्यो थुप्रो समस्याहरू रहेछ। अहिले फिल्महरू नै बनिएको छ इन्डियामा त थुप्रो, नेपालमा पनि पछिल्लो सन्दर्भमा भएका कतिपय यो 90s पछि भएका प्रयासहरू त्यस्तो समस्या चाहिँ देखिन्छ। तर समस्या त्यस्तो देखिन्छ भनेर के चाहिँ होइन फेरि भने चाहिँ तपाईँको यो चाहिँ एउटा सर्टेन टाइमसम्म हो। समावेशीकरण भनेको सधैँ त्यो समुदाय चाहिँ एउटा लेभलसम्म माथि आइसक्यो भने चाहिँ हामी समावेशीकरणका पोलिसीहरू पनि रिभ्यू हुने गर्छन्। त्यसले गर्दा तर यो होइन कि अब सबैलाई चाहिँ तपाईँको मेरिटको आधारमा मात्रै हामीले सोच्यौँ अथवा त्यसरी जान दियौँ भने त फेरि अहिले नेपालमा जे भइरहेछ, चाहे पोलिटिक्समा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अरू एडमिनिस्ट्रेसनमा होस्, त्यो कुरा चाहिँ कायम रहन्छ र उनीहरूले उठाएको जसले समावेशीकरणको आवाज उठाएका छन् त्यो मुद्दालाई एड्रेस गर्नु चाहिँ गाह्रो हुन्छ भन्ने नै हो। त्यसमा सरले केही अलिक सरलाई अलिकति थप्नु पर्छ।
त्यो दुईटा उहाँले भनेको कुरा एकदमै ठिक हो त्यो। त्यही भएर अहिले मैले पनि एउटा सानो कुरा गरेको थिएँ कि त्यो क्यापेबिलिटीसँग जोडिएको एकदमै त्यो देखिन्छ। भनेको पढाइको मात्रै कुरा हामीले गऱ्यौँ भने ब्याचलर पास गरेको बाहुन छेत्रीले कति अफिसर जागिर खायो भन्यो भने चारजनामा एकजना मात्रै पुगेको छ त्यहाँ, होइन। जनजाति र मधेसीको कुरा गऱ्यो भने चारजना ब्याचलर पास गरेको छ भने तिनजनाले अफिसरको जागिर पाइसकेको छ कि।
दलितको कुरा गर्यो भने पनि त्यो दलित र छेत्रीको केसमा 4जना दलितमा त करिब करिब 100% नै छ, छेत्रीको केसमा चाहिँ आधाले जागिर पाइरहेको छ कि। यसको मतलब के हो भने जातले चाहिँ वास्तवमा कसैलाई पनि रोकेको छैन। त्यसैले त्यो जाति वा जातलाई केन्द्रित नगरिकन वञ्चित भएको त पढ्न नपाएर हो नि त हिजो भने चाहिँ हाम्रो ब्युरोक्रेसीमा अफिसर दलित नभएको, जनजाति नभएको, मधेसी नभएको त माथि बिएसम्म पढ्न नपाएर हो नि त। त्यसकारण चाहिँ त्यो अवसरको पहुँचलाई वृद्धि गर्नेतिर चाहिँ बढी ध्यान दिनुपर्छ। त्यो भयो भने यहाँले भने जस्तो मेरिटोक्रेसी पनि मर्दैन, अनि ती पछाडि परेका दलितहरू, जनजातिहरू, मधेसीहरू पनि त्यहाँ पुग्ने अवसर पाउँछ भन्ने हो। अब झकेन्द्रजीले भने के भने अहिले खास समयसम्मका लागि जुन बेलामा एकदमै थोरै पढेका मान्छे छन् त्यो बेलासम्म चाहिँ आरक्षण भयो भने 5 वर्ष 10 वर्षमा त्यो पछाडि परेको केही त्यहाँ पुगिसक्छ भन्ने आधारले इन्डियादेखि विभिन्न ठाउँमा चाहिँ समय तोकेका हुन्छ, हाम्रामा त्यो छैन। त्यसकारण एउटा हिसाबले चाहिँ त्यो वञ्चित चाहिँ हुन्छ। र मैले हेर्दा पनि के भने हाम्रा क्विन्टाइल भन्छ क्या, जस्तो आम्दानीलाई एकदम थोरै आम्दानी हुनेदेखि धनीसम्मकोलाई 5वटा भाग लायो भने त्यो माथि अफिसर हुने पनि त्यो धनीको छ, माथिल्लो क्विन्टाइलको क्या। जनजातिको पनि त अफिसर हुने त्यही हो पढ्न पाउने भनेको। जो चाहिँ अलिकति धनी छ, माथिल्लो वर्गको छ, त्यो चाहिँ दलित भए पनि पुगेकै छ, जनजाति भए पनि पुगेकै छ, मधेसी भए पनि पुगेकै छ, सबै पुगेकै छ त्यहाँ। जो नहुने छ त्यो चाहिँ बाहुन पनि पुगेको छैन क्या फेरि। त्यो चाहिँ डिस्ट्रिब्युसनले देखाउँछ। त्यसकारण मूल कुरो भनेको त्यो स्रोत साधन र अवसरमा पहुँच वृद्धि गर्नतिर लाग्ने हो क्या। त्यसकारण दलितको समुदायमा स्कुल चाहिँ नखोलिदिने, यहाँ आरक्षण दिएर चाहिँ हल हुँदैन भन्ने हो मेरो भनाइ चाहिँ। त्यसैले त्यो गर्यो भने चाहिँ हो बेसिक कुराहरूमा चाहिँ पहुँच हुनु पर्यो क्या।
शिक्षा स्वास्थ्यमा चाहिँ बेसिक रूपमा दिनु पऱ्यो। तर चाहिँ अब
जस्तो अब मानव जनजातिहरूले चाहिँ उपचार गर्न पाएको छैनन्, हामीलाई उपचारको सुविधा चाहियो भन्ने हो नि त माग त। समुदायमा हस्पिटल चाहिँ नखोलिदिने, माथि ल्याएर चाहिँ एकैचोटि चाहिँ आरक्षण फेरि उपचार दिने भन्ने कुराले अर्थ राख्दैन भन्ने हो। त्यसकारण डाक्टर बनाउने ठाउँमा चाहिँ त्यो रिजर्भेसन दिनुभन्दा डाक्टर बन्न आउनलाई त पहिला राम्रो पढ्दै आउनु पर्यो नि त। त्यसकारण त्यहीँ तलै स्कुल र त्यो एजुकेसनको एक्सिस चाहिँ समुदायमै दिनुपर्छ। त्यो भयो भने केही समय पछाडि चाहिँ यो अटोमेटिकली हल गर्छ। तर तत्कालका लागि चाहिँ अब यो मुद्दा वा मागलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा आउँदाखेरि आरक्षण आएको हो।
हुन त अब अलिकति यो जनजातिलाई कोटा दिनुपर्ने अथवा मधेसीलाई दिनुपर्ने यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अब त्यसले गर्दा उनीहरूको स्तर वृद्धि अलिकति भए पनि छ होला होइन। अलिकति पढ्नको लागि अब ल है हाम्रो पनि कोटा छ भन्ने हिसाबले पढ्नेदेखि लिएर सबै ठाउँमा अलिकति भएको छ होला।
इन्सेन्टिभ भएको छ।
इन्करेज भयो।
तर समग्रमा हेर्दाखेरि चाहिँ जो पछाडि परेको छ त्यो गरिब मात्रै परेको छ, त्यो जनजाति मात्रै होइन, बाहुन छेत्री पनि परेको छ, अथवा जो परेको छ त्यो गरिब मात्रै परेको छ, जसको आर्थिक हैसियत छैन, स्वास्थ्य त्यसैले पाएको छैन, शिक्षा त्यसैले पाएको छैन। तर भन्दाखेरि चाहिँ यो जनजाति हेर्ने हो भने सभामुखदेखि लिएर भनौँ न मन्त्रीहरू पनि जनजातिको पनि पुगेका छन्। मधेसी हेर्ने हो भने सधैँ आन्दोलन गरेका छन् उनीहरू, यही प्रजातन्त्र आइसकेपछि पनि मधेसी सधैँ सत्तामा छन्, तर उनीहरूको सधैँ फेरि हामीले पाएनौँ भन्ने मात्रै छ। भन्दा यो दिएर मात्रै त केही त्यो कोटा छुट्याउने मात्रै भनेको त झन् यसलाई चाहिँ झन् नराम्रोतिर लैजाने हो जस्तो चाहिँ लाग्छ। तर एउटा ठाउँमा पुर्याउनलाई सरले भने जस्तो एउटा निश्चित ठाउँमा पुर्याउनको लागि सम्मान चाहिँ त्यो चाहिन्छ कि भनेर भन्ने चाहिँ एउटा राम्रो पक्ष पनि हो होइन।
त्यसमा मेरो हजुरलाई क्विक रेस्पोन्स के छ भने अहिले यो महिलाहरूकोमा छ त्यो प्रश्न एकदम, अरूमा त अब त्यो अलिक पछाडि परेकाहरूको त त्यसको अलिक डिटेल रिभ्यू नै गर्नुपर्छ। अब 30% त महिलाहरूको एकदमै कन्स्टिट्युसनल प्रोभिजन छ नि त, तर अहिले पार्टीहरूको स्ट्रक्चर हेर्दा चाहिँ 33% किन पुगेन एकदम क्वेसन उठिरहेको छ। तर पुरुष नेताहरूको चाहिँ धारणा के छ भने महिला नै छैन होइन, खाली छ नि त 30%। अब त्यो त एकदम स्पेसिफिक त गर्नै पर्ने छ, बाध्यकारी छ। कतिपय सन्दर्भमा चाहिँ अब त्यो दर्ता सर्ता पनि गर्दैन, तर त्यहाँ पनि पुऱ्याउन गाह्रो छ। अब अरूको त खोज्नुपर्ने छ एकदम।
पुर्याउन गाह्रो छ, महिलाहरू लाग्दैनन्, तर त्यहाँ भन्दाखेरि चाहिँ दिएन भन्छन्। त्यो हो, त्यो महिलाहरू आफैमा सक्षम हुँदा हुँदै पनि नलाग्ने महिलाहरूको पनि कमजोरी होला होइन। महिलाहरूलाई नै कुनै एउटा त्यस्तो प्रोग्रामहरू राख्नु पर्यो कि तिमीहरू अगाडि आउनुपर्छ भनेर, त्यस्तो खालको पनि हुनु पर्यो। पढेका महिला पनि छन् तर राजनीतिमा लाग्न खोज्दैनन् होइन।
अहिले भर्खरै यो नेकपाको पुनर्गठन गर्दाखेरि अब नेत्रीहरू त थुप्रै छ त्यो दुईटा पार्टीमा, तर त्यसको सचिवालयहरू निर्माण गर्दा अरू गर्दा चाहिँ त्यो पक्का नभएर होइन, हाम्रो एकदमै कम्युनिस्ट आन्दोलन लागेका एकदम स्थापित महिला नेत्रीहरू हुनुहुन्छ, तर त्यसको सचिवालयहरू फर्म गर्दा त्यसको माथि के के कमिटीहरू बनाएको छ नि त्यहाँ परेन भनेर थियो, एकदम बिग इस्यु थियो नि त्यो।
मेसबाटै पार्टी दर्ता रोकियो नि त, पार्टी दर्ता नै रोकियो।
तपाईँ हेर्नु न, त्यो अष्टलक्ष्मी शाक्य एउटा उदाहरण हो, जो काठमाडौँमा जन्मिएर त्यत्रो स्ट्रगल गरेको मान्छे होइन, त्यो पछि उहाँ त्यो सिन्धुपाल्चोकको पिस्करमा गएर त्यत्रो स्ट्रगल गरेका मान्छे मुख्यमन्त्री बनाएन होइन।
त्यसमा चाहिँ
र अर्को कुरा, रिजर्भेसनको वा आरक्षणको कुरालाई म अलिकति फरक किसिमले पनि हेर्छु। भनेको सबै केसमा होइन, केही केही केसमा, एउटा महिलाको केसमा हेरौँ, एउटा सानो उदाहरण मात्रै दिन्छु। कहिलेकाहीँ आवश्यक छ होइन, म पुरुष भएर पनि मैले मेरो आफ्नो घरमा हेर्ने हो नि त, त्यो हेर्दा एउटा महिलाले अहिले नेपालमा औसत 2.2 बच्चा जन्माउँछ भनौँ न, 2 पोइन्ट कति छ सर? 4 होइन, 2.4 छ, दुईटा बच्चा जन्माउँछ भनौँ। दुईटा बच्चा जन्माउँदाखेरि उसले आफ्नो जीवनको करिब करिब 8 वर्ष स्पेन्ड गर्छ होइन, त्यो बच्चालाई स्कुल जाने बनाउँदासम्म। अनि त्यो महिलालाई आरक्षण नदिकन मसँग कम्पिटिसन गर भनेर हुन्छ? आरक्षण भन्ने कि रिजर्भेसन भन्ने कि अफर्मेटिभ एक्सन भन्ने कि जे भने पनि हुन्छ कि दिनुपर्छ कि पर्दैन? मेरो इन्क्लुजनमा मेरो धारणा त्यो हो। म दलितको एउटा उदाहरण दिन्छु। 20 सालसम्म वेद पढ्यो भनेदेखि जिब्रो थुत दिने हो नि त हाम्रो कानुन त, अस्ति 20 सालसम्म, आजभन्दा 50 वर्ष अघिसम्म। अनि उसलाई ऐतिहासिक रूपमै पढ्न दिइएको छैन। अनि आज होइन, र मेरो गाउँको कुरा गर्ने भने त दलितहरू यस्तो ठाउँमा गएर राखिएको छ कि जहाँ न घाम लाग्छ न उब्जाउ हुन्छ, केही पनि हुँदैन। किनकि त्यहाँ राम्रो नराम्रो ठाउँमा लगेर राख्यो भने उसले सधैँभरि मेरो भक्ति गाउने हो नि त। अनि त्यसलाई अलिकति रिजर्भेसन दिने कुरामा दिएर देश बिग्रियो भन्ने कुरामा चाहिँ म छैन। क्यानाडाकै अघि उदाहरण दिनुभयो, एउटा उदाहरण दिन्छु म। क्यानाडामा सबभन्दा बढी त्यहाँको नेटिभ के भन्छ इन्डिजिनियसहरूले सामान्य क्वालिफिकेसन मात्रै पुगेको छ र जब खुलेको छ भने उसको 100% हो, त्यहाँ मेरिट भन्ने हुँदैन, उसले पायो, जतिसुकै मेरिटमा आए पनि उसले पाउँछ। दोस्रो एलजिबिटिआई होइन, त्यहाँ करिब 5% पपुलेसन चाहिँ एलजिबिटिआईक्यूको छ, तिनीहरूले अप्लाई गरेको छन्, 2जना छ भने उसको 100% भयो, 3जना छ भने ब्ल्याक वुमन होइन। अनि त्यसपछि त्यहाँको व्हाइट म्यान भनेको त 8-9 नम्बर पाउँछ, 9जना खुल्यो भने एउटा व्हाइट म्यान हुने हो। चलेको छ त देश त, सिस्टम चाहियो। देश रिजर्भेसनले बिग्रेको होइन, देश सिस्टम नभएर बिग्रेको। देश हामीले खासमा त्यो किसिमको प्रपर सिस्टम बनाउन सकेका छैनौँ। त्यो सिस्टम बनाउन नसक्दाखेरि चाहिँ देश बिग्रेको। रिजर्भेसनलाई त्यति भनौँ न सर्टेन टाइमलाई, जस्तो रिजर्भेसन निजामती सेवा ऐनको कुरा गऱ्यो भने अघि सरले भन्नुभएको कुरामा थोरै मात्रै थप्छु, निजामती सेवा ऐन प्रत्येक 10-10 वर्षमा रिभ्यू गरिन्छ र 10 वर्षमा त्यो डेटा एनालाइसिस गरेर उनीहरूको त्यहाँको प्रतिशत कति पुग्यो अनि त्यसलाई प्रतिशत तलमाथि गर्ने अहिलेकै निजामती सेवा ऐनमा प्रोभिजन छ। निजामती सेवा ऐन संशोधन भएपछि सबै ऐनहरू जुन रिजर्भेसनसँग सम्बन्धित छ सबै ऐनहरू पुनरावलोकन हुन्छ, त्यो पनि छ एउटा किसिमको। भनेपछि चाहिँ रिजर्भेसन आफैमा देश बन्ने बिग्रिने कुराको ठुलो इस्यु होइन, इस्यु चाहिँ अरू केही होला।
एउटा त्यो दिपेश भाइले भनेको कुरामा हाम्रोमा पनि के देखिन्छ भने वास्तवमा रिजर्भेसन भने त त्यो अपर्च्युनिटी चाहिँ दुर्लभ भएर हो क्या।
रिजर्भेसनले मलाई त्यस्तो लाग्छ
तपाईँ त्यो चाहिएको चाहिँ एकदम थोरै छ अनि त्यो माग गर्ने एकदम धेरै भएपछि अब त्यहाँनिर समस्या आउने हो क्या। अमेरिकामै त्यही रहेछ नि त। हिजो हामीले त्यहाँ सोधेका थियौँ अथवा हामीले उहीँबाटै हेर्दाखेरि पनि त्यो फेलोसिप दिनु पऱ्यो भने तिनवटा क्याटेगोरी हुँदो रहेछ क्या। पहिलो जुन स्टेटको मान्छे हो त्यसले मात्रै हाल्न पाउँछ यहाँ पनि होइन, मानव यहाँको सिटिजनले भन्नाले सिटिजनले मात्रै होइन,
सिटिजनले।
स्टेटकै पनि चाहिन्छ, स्टेटकै हो।
स्टेटको मान्छेले लोकल भन्दो रहेछ त्यसलाई होइन।
इन स्टेट
मानव यो यतातिर कुनै एटलान्टातिरको मान्छे हो भने एटलान्टामा जब खोल्यो कुनै कम्पनीले वा युनिभर्सिटीले भने पहिलो प्रायोरिटी एटलान्टा स्टेटको सिटिजनले पायो क्या, लोकलले। त्यसपछि दोस्रो नेसनलले पायो बल्ल अमेरिकन सिटिजन, थर्ड चाहिँ हो क्या फरेन भने चाहिँ। त्यसैले यो संसारभरि प्र्याक्टिस त हुन्छ, तर समस्या के छैन भने यहाँ एटलान्टामा जति अपर्च्युनिटी छ अर्कोमा पनि छ नि त, भर्जिनिया पनि त्यतिरै भएर पो मान्छेलाई कुनै समस्या भएको छैन। त्यसैले हामीले चाहिँ अवसर सिर्जना गर्न सकेनौँ क्या। अघि हामीले भने जस्तो यथेष्ट अवसर हुने भने त मान्छेले त आफूले चाहेको ठाउँमा जहाँसुकै गएर काम गर्थ्यो, रिजर्भेसनै चाहिँदैन नि त। त्यसैले हाम्रो कमजोरी चाहिँ त्यो अवसर सिर्जना गर्नेमा छ, त्यता चाहिँ ध्यान दिनुपर्छ भन्ने देखिन्छ।
त्यो अफर्मेटिभ एक्सन भन्नुभएको थियो उहाँले, त्यो चाहिँ नि यहाँ अमेरिकामा मात्र होइन कि अमेरिकालाई नै गभर्न गर्ने अब त्यस्ता विद्वानहरू बनाएको त्यो अक्सफोर्ड र याल युनिभर्सिटीहरूमा पनि त्यो रहेछ। भर्ना गर्दाखेरिमा पहिला भनौँ न यो कलरको कुरा आउँछ, यहाँसम्म रहेछ कि पहिला बाबुआमाले कसैले अक्सफोर्डमा पहिला पढेको छ र उसको बच्चा जान्छ भने तिनीहरूलाई पनि 1% छुट्याएको रहेछ। त्यो अल्मुनाइहरू जस्तो के त्यो होइन, पहिला त्यहाँ पढेको बा आमाहरूले होइन, अनि उसको बच्चाहरू पढ्दै गएर त्यहाँ कम्पिटिसन गर्न गएको छ भने सम्भवतः 1% हो कि 2% उनीहरूलाई पनि छुट्याएको रहेछ, किनभने त्यो रिलेसन त्यहाँसम्मको उनीहरूले सोचेको रहेछ कि। भनेको यो अफर्मेटिभ एक्सनहरू हरेक ठाउँमा हुन्छ।
मैले अलिकति थप्न मिल्छ? मैले सबै कुरा बुझिसकेको छैन, थाहा छैन है।
यो पोइन्ट
तर अब यहाँ हामीले नेपालबाट आएर यहाँ हेर्दाखेरि चाहिँ अमेरिका यस्तो राम्रो छ, एकदम डेभलप छ यहाँको जस्तै। तर यहाँ पनि कति यहाँकै मान्छेहरूलाई सबै प्रब्लम छ नि त। यहाँ आएर इमिग्रेन्ट्सहरूले डक्टर भएको छन्, इमिग्रेन्ट्सहरूले ठुलो ठुलो जब खाछन्, हामीले चाहिँ जब पाएन भन्ने छ नि त। त्यो चाहिँ झ्याप्प देखिँदैन नेपालबाट आउने बित्तिकै, किन भन्दा हामीले सबै पाएको हुन्छौँ। तर यहाँ बसिरहेको मान्छेहरूलाई चाहिँ, यहीँको मान्छेहरूलाई चाहिँ प्रब्लम के छ भने इमिग्रेन्ट्सहरूले बाहिरबाट आएर हाम्रो जब लगिदियो भन्ने छ नि त। त्यो चाहिँ अब इमिग्रेन्ट्सहरू, अब हामी नेपालबाट आएर सानैदेखि हामीलाई कि डक्टर भयो कि इन्जिनियर भयो भन्छन्छ नि त। अब यहाँ आएर हामी पढेपछि नि यहाँको गोरेहरू चाहिँ हाई स्कुल जान्छन्, त्यसपछि कलेज जाँदै जाँदैनन्, अनि त्यसैले हामीले जब पाइरहेछौँ नि त। त्यही भएर यहीँको मान्छेहरूलाई पनि त्यो प्रब्लम छ। अमेरिका भनेर सबै फेरि छैन होइन, यो चाहिँ पहिल्यैदेखि लगाइदिरहेको भएर गभर्मेन्ट यसरी नै चलिरहेछ, त्यही भएर राम्रै भइरहेछ। नेपालमा चाहिँ अब चेन्ज गर्नु पर्ने भएको भएर झ्याप्प नभएको होला जस्तो लाग्यो।
एकदम।
यहाँ पनि जस्तो यस्तो छ, अब माइनोरिटिज हो नि त, हामी सबै माइनोरिटिजमा पर्छौँ होइन। माइनोरिटिजहरूलाई प्रायोरिटाइज गरेको छ नि त। जस्तो मानिलिउँ माइनोरिटिज ओन कम्पनी छ भने त्यसले बिजनेस अरूले भन्दा पहिले प्राथमिकतामा पाउँछ होइन। त्यस्तो कुराहरू यहाँ पनि व्यवस्था, अब हामीले त्यो खोज्दै माग्दै गएको छैनौँ र हामीलाई थाहा छैन, तर माइनोरिटिजहरूलाई चाहिँ प्रायोरिटाइज गरेको छ। हामीले त्यो एक्सेस राख्यौँ र त्यहाँ पुग्यौँ भने हामीले छिटै त्यो अरूले पाउनुभन्दा अगाडि हामी प्रायोरिटीमा परेर हामीले त्यो अवसर अपर्च्युनिटी पाउँछौँ। त्यसैले अब यो पुरै नकारात्मक परिवेश छैन, तर अघि नै कुरा उठ्यो नेपालको सन्दर्भमा चाहिँ आरक्षणको दुरुपयोग भएको कारणले मात्रै यो प्रश्नहरू उठेका हुन्। त्यो दुरुपयोग हुन नदिने व्यवस्थापन कसरी गर्ने होइन, त्यो के दुरुपयोग हुनै नदिने गरी व्यवस्थापन गर्न नसकिने चुनौती हो त? होइन नि, दुरुपयोग नहुने गरी पनि त व्यवस्थापन भएको छ धेरै ठाउँमा। भनेपछि त्यो चाहिँ मुख्य चुनौती होला भन्ने जस्तो लाग्छ।
म एउटा क्वेसन राख्छु, हामीले कहिलेसम्म आरक्षण राख्ने? एउटा क्वेसन। आरक्षणको नाममा कुनै पनि एउटा व्यक्तिले, एकदम सक्षम व्यक्ति छ, लाइक उहाँ र म सँगसँगै गएँ, म आरक्षण कोटामा छु, मतलब त्यो दलित उसमा छु। अब त्यो कोटा अनुसार उहाँले चाहिँ दुईजनाले एप्लाई गर्दाखेरि चाहिँ म चाहिँ आरक्षणको कोटाबाट म गएँ, तर क्यापेबलको हिसाबले उहाँ मभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ, उहाँलाई अन्याय भयो कि भएन? तर म गएँ त म त्यहाँ गएर चाहिँ केही ह्यान्डल गर्न सक्ने शक्ति पनि छैन मसँग, केही भिजन पनि छैन, मैले कसलाई के गर्छु नि थाहा छैन, म सिर्फ त्यो म आरक्षणको हिसाबले त्यो ठाउँमा पुगेँ। त्यो मान्छेले अब रुट लेभलमा गएर कस्तो नीति निर्माण गर्छ र कसरी अर्को मान्छेलाई त्योभन्दा माथि प्रमोट गर्छ। हामी यो आरक्षण कोटा कुन लेभलसम्म राख्ने, कुनै ठाउँमा गएर स्टप गर्ने कि कुनै ठाउँमा गएर चाहिँ एउटा निश्चित मापदण्ड हुनु पर्यो आरक्षणको। मेरो भनाइ यो के छ सर यसको कुरोमा?
त्यही त अघि भने जस्तो अब यो हाम्रोमा वर्ष त क्या छैन, तर अरू अरू ठाउँमा हुँदाखेरि खास अवधि भनेर तोक्छ, जस्तो इन्डियाकै कुरा गर्दाखेरि।
हजुर
तर अघि भने जस्तो आरक्षण चाहिँ वास्तवमा संसारभरि कहीँ पनि अवधि तोक्दैन कि। जस्तो हाम्रोमा आर्मीमा जुन एमबिबिएसमा कोटा दिन्छ नि छोराछोरीलाई, त्यो त उहिलेदेखि थियो, अहिलेसम्म पनि छ होइन।
हजुर
आर्मी हस्पिटलमा चाहिँ 10% आर्मीकै छोराछोरीले पढ्ने पाउने भनेपछि अब त कहिलेसम्म दिने भन्ने कुरै आएन क्या। त्यसकारण यिनीहरू
हो, यसमा हामी कहीँ कमजोरी त छैनौँ सर, यसको यो नीति त्यसमा
हो हामीहरू कमजोरी चाहिँ कहाँ छ भने हामी यतातिर अवसरलाई चाहिँ हजुर
के भएर यो हामी यता सर सरी हामी यसरी यहाँ चाहिँ गरिरहेछौँ, छलफल गरिरहेछौँ, हामी यही विषयवस्तुमै छौँ, तर मुख्य विषयवस्तुमै गएर कहीँ कमजोरी भएर यसैलाई चाहिँ अगाडि बढिरहौँ, त्यही उसमै श्राद्धमा बिरालो बाँध्ने तरिकाले नै गइरहौँ भने हामी यसरी गरेको त के अर्थ भएन?
हजुर होइन, रिभ्यू हुनुपर्छ। त्यसैले समस्या चाहिँ अघि हामीले भने जस्तो के हो भने आरक्षणले केही न केही मेरिटोक्रेसीलाई चाहिँ कमजोर बनाउँछ भन्ने त छ नि त, तपाईँले भने जस्तो हो।
हजुर
तर पनि फेरि के भने मिनिमम स्ट्यान्डर्ड त त्यहाँ पनि हुन्छ। जस्तो 100 पूर्णाङ्कमा 50 नल्याए त त्यो समावेशीवाला पनि आउँदैन नि त। 50 ल्याउने मान्छे क्यापेबल हो भन्ने हो नि त। मानव एमबिबिएसमा इन्ट्रान्समा पास हुनलाई तपाईँले 60 अङ्क ल्याउनु पर्यो भन्यो भने त 60 अङ्क नल्याउने त दलित पनि छिर्न पाउँदैन, जनजाति पनि छिर्न त पाउँदैन नि त। 60 अङ्क ल्याउने मान्छे चाहिँ मिनिमम सक्षम हो भनेर हामीले मान्ने हो भने त जो आए पनि मान्न पर्यो नि त।
बाहुनले 60 ल्याए हुने, जनजातिले 60 ल्याए नहुने भन्न त पाइएन। अथवा 60 अङ्क चाहिँ यदि त्यो तहमा पुग्नलाई न्यूनतम क्षमता हो भने न्यूनतम क्षमता त सबैको पुग्न पर्यो नि त। त्यसकारण न्यूनतम क्षमता भएको मान्छे त्यहाँ छिर्दाखेरि त दलित छिरे पनि क्षमता भएर छिर्ने हो, जनजाति छिरे पनि क्षमता भएर छिर्ने हो भन्ने ठान्न पर्यो क्या तपाईँहरूले।
एउटा
यद्यपि त्यहाँ तपाईँले भने जस्तो के हुन्छ भने दलितको 60 छिर्ने, बाहुनको 80 फालिने चाहिँ त्यहाँ चान्स हुन्छ नै, होइन?
होइन हुन्छ, तर त्यो जुन 80 ल्याउने बाहुन छेत्री जोसुकै होस् त्यसको भिजन र जुन त्यो 50 ल्याउने संरक्षण कोटामा परेको व्यक्तिको भिजन त एउटै त हुँदैन सर। त्यसले होइन
अनि भिजन एउटै नहोला, न्यूनतम स्ट्यान्डर्ड त त्यही तोक्यौँ नि त तपाईँ हामीले।
हो त्यो काम।
पास बनाउने भने त के हो भने त्यो पास भएको मान्छेले त्यो काम गर्न सक्छ भन्ने हो नि त भनाइ त, होइन? त्यसैले 80 भएकोले जे काम गर्न सक्छ 60 वालाले पनि त्यही काम गर्न सक्छ भन्ने ठानेर गर्ने हो क्या। भिन्नता त हुन्छ नै, भिन्नता त 100% हुन्छ, तर मिनिमम स्ट्यान्डर्ड जे तोकिन्छ त्यो स्ट्यान्डर्डले त्यो तोकिएको काम गर्न सक्छ भन्ने ठानेर गर्ने हो कि।
हजुर, अब यही संरक्षणको कुरामा म अस्ति नेपाल गएँ, तराईमा गएँ, एक दुई ठाउँमा अफिसहरूमा गएँ, अफिसियली कामको सिलसिलामा चितवनमा नि गएँ। तर त्यहाँ काम गर्ने कर्मचारीहरू चाहिँ यही कोटाको उसबाट आउनुभयो कि हो, उहाँलाई अलिकति टेक्निकल कुरा पनि केही थाहा छैन। जुन हामीले गरिरहने कुराहरू हुन्छन् अफिसियली कुराहरू, उहाँहरू बेन्च मतलब आफ्नो टेबलमा हुनुहुन्छ, सामान्य समस्या लिएर गयो अफिसमा, उहाँहरूलाई केही थाहा छैन। अनि बुझ्दै जाँदाखेरि उहाँहरू यसरी नै आरक्षणको कोटाबाट चाहिँ त्यहाँ आउनुभएको। उहाँहरूलाई बेसिक रूपमै हजुरले भन्नुभयो स्कुलको बेसिकमा लेभलमा स्कुलको अवसर नदिने भए माथि कसरी जान्छ भनेर अघि भन्नुभयो। हामी त्यहीँबाट सुरु नगरिकन किन अहिले हामी माथि नै गएर एकचोटि आरक्षणमा गयौँ भन्ने कुरो मेरो भनाइ
होइन, दुइटै सुरु भएको छ। दुइटै कुरो भनेको तल स्कुलमा पढाउन पनि सबैलाई फ्री छ नि त। अहिले तपाईँको दलितको, जनजातिको, मधेसीको छोराछोरीले त 10-12 पढुन्जेल कहीँ पनि फी तिर्नु पर्दैन नि त। उल्टो के गर्छ, छात्रवृत्ति पाउँछ। त्यो भने के हो, क्षमता पनि तल बढाउनु पर्यो र त्यो क्षमता बढेर माथि नपुगुन्जेल चाहिँ यहाँ आरक्षण पनि चाहियो भन्ने हो कि अहिलेको राज्यको कल्पना भनौँ न।
हो। यसमा बिचमा कोही ग्याप त भएको छैन सर?
अनि जब यहाँबाट सबै बनेर यहाँ पुगिसक्छ त्यति बेला यो बन्द गरिदिए पनि हुन्छ क्या, त्यो चाहिँ सोच्न पर्यो राज्यले।
हो मैले
त्यसैले 10 वर्षमा मानव यहाँ लगानी गरेको दलित यहाँ पुग्यो भने
त्यो किन भएको छैन भन्ने कुरा चाहिँ मेरोतिर आउनु पर्छ फेरि।
हो
त्यति बेला चाहिँ आरक्षणको व्यवस्था बन्द हुनुपर्छ क्या।
धेरै विद्यालयदेखि लिएर सबै कुरा यता छ होइन?
त्यो के छ सर, नीतिमा के छ?
होइन, त्यो चाहिँ धेरै ठाउँमा चाहिँ चलन हुन्छ, त्यो बेला अर्कै खालको आरक्षण अथवा कुनै व्यवस्था होला, तर यही किसिमको आरक्षण चाहिँ सधैँभरि रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अलिअलि त्यसको
रहन्छ।
10-15 वर्षमा जति हो
होइन, अहिले निजामती सेवा ऐनमा अहिले चाहिँ रिभ्यू हुँदैछ। 10 वर्ष भयो, 63 74 सालमा 64 सालमा जस्तो लाग्छ मलाई।
त्यो हुन्छ नै हुन्छ,
अहिले 74 75 सालमा अहिले रिभ्यू भइरहेछ र अहिले चाहिँ 45 जुन रिजर्भेसनको कोटा तलमाथि हुन्छ अहिले होइन? त्यो चाहिँ
उसलाई कसैको अरू बाँकी छ?
हुँदै जान्छ त्यो।
म एउटा सानो खास लामो नहोला, यो हजुरहरू जस्तो समाजशास्त्रका अभियन्ताहरूको सोच, आम नेपाली उसमा हुनुपर्ने सोचमा पनि केही परिवर्तन ल्याउनु जरुरी होला होइन, अलिकति नयाँ बाटाहरू निकाल्न।
योभन्दा अर्को फरक भयो भने
त्यसको लागि के राष्ट्रले पुर्याइराखेको छ केही चेतना अभिवृद्धि गर्न, जस्तो तपाईँको पश्चिमको विकटका जनताले सोच्ने सोच, सुगम ठाउँमा सदरमुकाममा काठमाडौँ, अन्य पोखरा, अन्य सिटीहरूका जनताले सोच्ने सोच, त्यो चाहिँ के कहिले पनि सोचमा परिवर्तन ल्याउने एउटा चेतना त्यस्तो के जरुरी छ भने के गरिरहेछ, त्यो चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ।
अरू पनि प्रश्न छ?
जे कुरा पनि पहिले एउटा वडा अध्यक्ष, वडा गाँस छ, म त गाँस भएँ, उसले 10 वर्षदेखि एउटा सानो दोकान राखेर गरी खाइरहेको थियो, ऊ गाँस भयो, ठुलो मान्छे भयो, अनि
अनि छोडिहाल्यो।
छोडिहाल्यो।
पसल छोड्यो, बिस्तारै उसले घर पनि थप्नुभयो, 10औँ वर्षदेखि जस्तो अवस्था छ त्यो छ, त्यो सोच छ नि मेरो बाबा चाहिँ गाँस छ, अरू धेरै ठुलो पदमा नि नजाउँ, त्यो आम जनतामा त्यो सोचलाई कसरी उ गर्न, जस्तो यहाँ हामी वहाँबाट आउँछौँ, पहिलो 5 वर्षमा त यहाँको विचार र हामी आउने मान्छेको सोच नै फरक पर्छ, हामी मिल्नै गाह्रो हुन्छ त्यो हामी आफूले।
ठ्याक्क त्यो भयो।
त्यस कारण सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ त्यो सोच्ने ऊ चाहिँ अलिकति चेन्ज ल्याउनलाई ऊ दिनुपर्छ, फोकस गर्नुपर्छ होला राज्यले अथवा एउटा संयन्त्रले।
क्वेसन छ अरू सर? सर
उहाँको कुरालाई
कसलाई? म त्यसमा म जोड्न खोजेँ।
उहाँले जे सोध्नु त्यही हो मेरो।
ल, मेरो पनि एउटा यसैमा ठ्याक्कै तिनैजनालाई, अब सर त 20 वर्षदेखि टियु लगायत अरू सबैमा पढाउनु भएको छ, टियु अन्तर्गत नै बस्नु भएको छ, समाजशास्त्रकै विषयमा पढाइरहनु भएको छ, समाजकै अध्ययन गरिरहनु भएको छ। उहाँहरू पनि अब धेरै वर्षदेखि लाग्नु भएको छ र पुस्तक नै प्रकाशन गर्नुभएको छ, धेरै रिसर्च गर्नुभएको छ तपाईँहरूले। वास्तवमा तपाईँहरूको भूमिका कहाँ छ त? हामी सबैलाई गाली गरिरहेको छौँ, पढाउने त तपाईँहरू हो नि। अहिलेका नेताहरू जो गासस छन्, जसले अवसर खोज्दैछन्, समावेशिता खोज्दैछन्, ती सबै आवाज बुलन्द गर्ने जो मान्छेहरू छन् ती सबै तपाईँहरूको टचमा भएर गएका छन्। तपाईँ तिनजना मात्रै नभएर तपाईँहरू जस्ता धेरै होइन, त्यो ब्रेनलाई उथल पुथल गर्ने काम त तपाईँहरूको हो।
होइन, हामी जस्तै।
कहाँनिर कमजोरी भयो?
मबाट सुरु गरौँ, उहाँको नलाग्ने हुनाले।
र म यही हो नि, जस्तो उहाँहरू जस्तो होइन सभासदज्यूहरू हुनुहुन्छ होइन,
एकदमै मजाको क्वेसन हो, त्यही भएर मलाई यो, त्यही भएर पहिला मैले म भनेर हात उठाएको होइन, नत्र अन्तिममा बोल्थ्यो होला, मलाई एकदम मजा लागेर। एउटा त्यो सोचको कुरा र यहाँ म सँगै भन्छु ल,
लगभग एउटै हो।
त्यही भएर म त्यसलाई जोड्नु।
कुरा एउटै हो, त्यही भएर म त्यो सँगै म पहिला बोल्छु भनेर कम्तीमा मलाई लागेको कुरा भनिहाल्नु। एउटा कुरा चाहिँ हामी कहाँ इन्फर्मेसनै नभएको होइन, सूचना नै नभएको होइन, नजानेको होइन, नथाहा पाएको होइन, थाहा छ, सबै कुरो थाहा छ, तर त्यसलाई बिहेभियरमा ट्रान्सफर्म मात्रै गर्न सकेको छैन। हाम्रो एभ्रिडे लाइफमा ट्रान्सफर्म मात्रै गर्न सकेका छैनौँ। तपाईँले मोबाइल क्लासमा पढाइ हुन्छ तपाईँको अलिकति, अनि यता आउँछ ल, क्लासमा पढाइ हुन्छ 18 वर्षभन्दा बिहा कममा बिहा गर्नु चाहिँ के राम्रो होइन स्वास्थ्यको लागि भनेर स्वास्थ्य तथा शारीरिक शिक्षामा पढाइ हुन्छ। 14 वर्षको पछि बिहा गरेर भागेर हिँडिरहेछ। आजभोलि चाइल्ड म्यारिज एकदमै धेरै छ, तर फोर्स छैन आफैले। नेपालमा 14-15 वर्षमा त तपाईँ अहिले कति धेरै त्यो कुनै डेटाले निकाल्दा त्यो सङ्ख्या बढिरहेछ। भनेपछि एउटा एकदमै ठुलो चाहिँ त्यसलाई बिहेभियरमा ट्रान्सफर्म गर्ने कुरा चाहिँ एकदमै रिस्क छ। सायद त्यही भएर अहिले चाहिँ एउटा लाइफ स्किल भन्ने एउटा 11-12मा के लाइफ स्किल होइन सर, त्यो नयाँ सब्जेक्ट कम्पलसरी सब्जेक्ट यी कुराहरूलाई समेटेर बनाउँदैछ होइन, भनेको त्यो एउटा काम चाहिँ भइरहेछ। मलाई थाहा छैन त्यो कस्तो हुन्छ। अर्को कुरा चाहिँ मलाई एकदमै मन परेको सरको क्वेसन जुन सँगसँगै छ, त्यसलाई चाहिँ म एकदमै सजिलो रूपमा बुझ्छु। मैले एउटा काहीँ सुनेको थिएँ, एउटा प्रोफेसरले के भन्नुहुन्थ्यो भने 70 वर्षदेखिको प्रोफेसर, म 16 वर्ष हुँदा लाग्थ्यो संसार चेन्ज गरिदिन्छु, अनि त्यो उमेर बढ्दै गयो, होइन युरोप मात्रै चेन्ज गरौँ कि क्या हो भनेर होइन, 25-30 वर्ष पुगेपछि एवं रीतिले बढ्दै गयो, होइन म यो युरोपियन युनियनभित्रको लागि मात्रै गर्छु भनेर होइन। अनि त्यसपछि अझ बढ्दै गएपछि बेलायतको प्रोफेसर चाहिँ होइन 50-55 वर्ष ए बेलायत मात्रै चेन्ज गरौँ कि यो चाहिँ म सक्छु कि जस्तो लाग्यो। हुँदै जाँदा हुँदै जाँदा ऊ 70 वर्षतिर हुँदा युनिभर्सिटी चेन्ज गर्छु कि भन्दै थियो अरे, 75 पुगेपछि हे तरिका मैले आफैलाई चेन्ज गरे भए हुने रहेछ भन्ने उसलाई लाग्यो। यो ज्ञान चाहिँ कम्तीमा मलाई, मैले भने म मेरो लेभलमा हुँदा मलाई अहिले यो ज्ञान चाहिँ छ कि म संसार चेन्ज गर्न सक्छु भनेर सामर्थ्य राखेर यो हिँडेको पनि होइन, यो भनेको पनि होइन, म गर्न पनि सक्दिनँ, म सिर्फ आफूलाई चेन्ज गर्न सक्छु। तपाईँ युनिभर्सिटीभित्र सबैले युनिभर्सिटी बिग्रियो भन्छ, तर हामी भन्दैनौँ, हाम्रो डिपार्टमेन्टले भन्दैन, हामी यो प्राउड गरेर भन्न सक्छौँ आजको दिनमा, किनकि ह्युमेनिटी सोसियल साइन्सभित्रको 3300 विद्यार्थीले एप्लिकेसन भर्दा हाम्रैमा मात्र 1/3 छ। हाम्रोमा मात्रै त्यस्तो डिपार्टमेन्ट हो जसमा 2वटा सेमेस्टर चल्छ र हाम्रो मात्रै त्यस्तो डिपार्टमेन्ट हो जुनमा एक दिन पनि क्लास मिस हुँदैन। त्यसमध्ये म एउटा, मैले आफ्नो कुरा भन्दा म एउटा त्यस्तो टिचर हो जसले एक दिन पनि क्लास छोड्दैन, एक दिन पनि। अहिले पनि क्लास इक्जाम चलिरहेको छ, एक दिन पनि क्लास छोड्दैन। त्यही भएर मेरो रोल भर्खर म त 1 वर्ष भयो, मैले सरहरूलाई हेरेर सरहरू जस्तो बन्न खोजिरहेको छु, सरहरूले सरहरूको सरलाई हेरेर त्यो भनौँ न हामीभन्दा अझ सिनियर सरलाई हेरेर त्यस्तो बन्न खोज्दै हुनुहुन्छ। भनेपछि हामीले के गरिरहेछौँ, हामी चाहिँ एउटा रोल मोडल आफ्नो लागि, त्यो फेरि उहाँको लागि अरूको लागि होइन, म मेरो लागि रोल मोडल बन्ने हो, त्यो हामीले काम सुरु गरिरहेछौँ। म युनिभर्सिटीमा छिरेको 1.5 वर्ष पनि भएको छैन, मेरो 3वटा पब्लिकेसन छ, जर्नलमा मैले 3-4वटा आर्टिकल लेखेँ र अक्सफोर्ड 1 नम्बरमा आउँछ किन, त्यही टिचरले लेखेर पढेको कारणले गर्दा, त्यही टिचरको पब्लिकेसनको कारणले गर्दा, त्यही टिचरले नियमित रूपमा आफूले एकाडेमिक अपडेट भएको कारणले गर्दा, जुन ठाउँभन्दा बाहिर म छैन। जबकि कैयौँ क्याम्पेनहरूमा, एनजिओको कैयौँ क्याम्पेनहरूमा हामी सँगै थियौँ, मैले सब छोडेर अहिले म त्यही पढाउनेतिर मात्रै लाग्छु। जबकि त्यहाँ मैले पाउने तलब भनेको मलाई लाग्छ मैले कुनै एनजिओमा कन्सल्टेन्सी गर्दा 2 दिनमा कमाउने तलब पाउँछु एक महिनामा म अहिले।
त्यही भएर मैले बुझेको के हो, अरू धेरै कुरातिर म जान चाहन्न, धेरै कुरा सुधार्न सकिन्छ सकिँदैन मलाई थाहा छैन हैन मेरो जीवनमा, तर मैले एउटै कुरा सुधार्न सक्छु, म पुरा पढेर एकदमै प्रिपरेसन गरेर वेल प्रिपरेसन गरेर क्लासरुमभित्र छिर्छु र विद्यार्थीसँग मैले दिनुपर्ने पुरै टाइम बिताउँछु। र मलाई लाग्छ त्यसले चाहिँ आजको भोलि नै रिजल्ट ल्याउने होइन होला, तर यसले मेरो हामी सबैको नाम यहाँहरूले सम्झिरहनुहुन्छ होला हैन, 10 वर्षपछि इभ्यालुएसन गर्ने हो। हस्, धन्यवाद।
मेरो चाहिँ त्यो प्रश्न चाहिँ इम्पोर्टेन्ट हो, तर त्यसमा दुईवटा कुरा छ। एउटा नेपालको चाहिँ होल एजुकेसन सिस्टम जसलाई हामीले निर्माण गर्यो, हामीले जस्तो पढ निर्माण गर्यो होल एउटा फ्याक्ट्री, त्यो युनिभर्सिटी सिस्टमकै केही प्रब्लमहरू छ। आज बिहान मात्रै हामी आउँदै गर्दा त्यसलाई रिस्ट्रक्चर गर्नुपर्छ। हिजो अस्ति मात्रै गोविन्द केसीसँगको सहमतिमा हाम्रो भिसीहरू नै बर्खास्त हुने चाहिँ लाइनमा हुनुहुन्छ र उहाँहरूले डिफेन्स गरेर गोर्खापत्रमा के के हाल्यो समाचार पढ्यौँ हामीले कि त्यो युनिभर्सिटी चाहिँ अटोनोमस छैन, त्यसको भिसी नियुक्ति गर्ने कुरा अब हाम्रो रामकृष्ण दाईको अगाडि हामीले यहाँ धेरै गफ गर्ने कुरा भएन होइन। त्यो चाहिँ तपाईँको जागिर खाने कुरा, रेक्टर हुने कुरा, क्याम्पस चिफ हुने कुरा कसरी नियुक्ति हुन्छ भन्ने जुन सिस्टम छ यो त तपाईँ हामीहरूले देखेको कुरा हो। त्यसले गर्दा त्यो चाहिँ एउटा भित्रको युनिभर्सिटी सिस्टमको अथवा स्कुल सिस्टमकै कतिपय कुराहरू चाहिँ चेन्ज गर्नु। दोस्रो चाहिँ अब मलाई पनि यहाँसम्म आएर कुरा गर्दा तपाईँहरूसँग मलाई के फिल हुन्छ बेला बेलामा भने हो त टिचरको काम त एकदमै इम्पोर्टेन्ट छ, तर हामीले पनि त्यो प्राप्त गर्न सकेनछौँ र हामीले दिने कुरामा पनि एकदम गाह्रो छ कि यो आलोचनात्मक चेतसहितको मान्छे बनाउने कुरा अथवा विद्यार्थी बनाउने कुरा होइन। हाम्रो के भन्दो रहेछ भन्नुहुन्छ भने यो वेस्टर्न एजुकेसन सिस्टम चाहिँ यो एकदमै जान्ने सिस्टम रे, हाम्रो चाहिँ इस्टर्न बेसिकल्ली चाहिँ साउथ एसियन र नेपालको चाहिँ मान्ने सिस्टम। हामी कसरी हुर्क्यौँ भने आउन ठुलाले भनेको मान, बाउले भनेको मान, आमाले भनेको मान, दाइले भनेको मान, गुरुले भनेको मान, ए आमा बाउले मुख फर्काउँछ, सासू ससुरालाई मुख फर्काउँछ, टिचरसँग यसो गर्छ, यिनीहरूको के रहेछ भने भनौँ कसैले कुरा गर्यो भने किन आज बिहान मात्र पनि हामी जहाँ बसेका छौँ डाक्टर शिवको अघि त्यो छोरालाई उहाँहरूले पुऱ्याउनु खोजिरहनु भएको छ, छोराले चाहिँ मेरो किन चिन्ता गर्नुहुन्छ, why worry, म उबर मगाउँछु, म आफै जान्छु होइन। उसको चेत चाहिँ फरक छ, उसलाई किन यहीँ सानोदेखि तलबाट सिकायो, एकदम उसलाई चाहिँ चेत दियो। अब हाम्रो चाहिँ कस्तो भने मान्ने, अलिकति बढी कुरा गऱ्यो भने यहाँ कस्तो गर्दो रहेछ, यहाँको युनिभर्सिटीहरूमा प्रोफेसरलाई नाम काटेर ए मिस्टर डेभिड भन्यो विद्यार्थीले भने नर्मल, त्यो चाहिँ एकदम राम्रो मान्दो रहेछ। हाम्रोमा नाम काटेर दिपेश ए दिपेशजी भन्यो विद्यार्थीले, झकेन्द्रजी भन्यो, टिकाजी भन्यो भने त्यो पाप जस्तो हुन्छ होइन। त्यो न विद्यार्थीले सक्छ न हामीले त्यसलाई लिन सक्छौँ। त्यो माइन्डसेट चाहिँ अलिकति कहाँनिर छ त्यो चेत। त्यो युनिभर्सिटी पक्कै पनि तपाईँले भनेको कुरा के थाहा के पक्का हो भने स्कुल अथवा युनिभर्सिटीबाट बाहिर आयो भने त्यसले राजनीति गर्ने हो, त्यसले देश चलाउने हो, जागिर खाने हो अथवा कहाँ पुग्ने हो। तर त्यहाँभित्र सिक्ने कुराहरूमा चाहिँ त्यो आलोचनात्मक चेतसहितको एजुकेसन सिस्टम जुन छ नि हाम्रो, त्यो चाहिँ एकदमै त्यसमा हिस्टोरिकली धेरै कुरा गाँसिया छ। त्यो त हामीले वेद पुराणदेखि लिएर यता लिएर हाम्रो पुर्खाहरूदेखि लिएर हाम्रो सोसल सिस्टममै त्यो गाँसिया छ। हेर्नु त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। Sir please.
अब उहाँहरू दुईजनाले भनेको कुरा एकदमै महत्त्वपूर्ण छ होइन। मैले खालि थप्ने काम गर्छु त्यसमा भन्न खोजेँ, किनभने उहाँहरूभन्दा धेरै वर्ष पढाएँ पनि मैले,
हामीलाई पनि पढाउनु सर।
हामी सरको उत्पादन हो।
त्यसकारण धेरै विद्यार्थीहरू बिग्रेका निस्क्यो भने त जिम्मेवारी त लिनुपर्ने हुन्छ नि त होइन। त्यो हिसाबले म थप कुरा गर्न खोजेँ। दिपेश भाइले भने जस्तो हामी एटलिस्ट त्यो प्रति सजग छौँ अहिले भने आफ्नो जिम्मेवारी चाहिँ नबुझ्ने, खालि अर्कोलाई गाली गर्ने कुराले देश पनि बन्दैन, युनिभर्सिटी पनि बन्दैन, समाज पनि बन्दैन भन्ने कुरा कमसेकम हाम्रो डिपार्टमेन्टले रियलाइज गरेको छ, त्यो हाम्रोमा कमिटमेन्ट छ भन्ने हो। अर्को चाहिँ झगेन्द्रजीले भने जस्तो कुरा हामीले के खाले मान्छे बनायौँ भन्ने कुरा गर्दा चाहिँ सतीशजीले सोधेको क्वेसनमा हामीले अहिले एकदम रियलाइज गरेका छौँ। युनिभर्सिटीले अथवा हाम्रो स्कुलदेखि माथिसम्मको एजुकेसनले राम्रो मान्छे बनाएन भन्ने कुरो 100% टिचरले रियलाइज गरेको छ भनौँ न। रियलाइज गरेको छ भने अनि के गरिराख्नु भएको छ तपाईँले भन्ने हो नि त तपाईँको प्रश्न त होइन। त्यसकारण भूमिका कहाँ छ भन्ने हो नि त।
भूमिका कहाँ छ?
भूमिका साँच्चीकै महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ क्या। अहिले जस्तो हाम्रोमा स्कुल एजुकेसन चाहिँ रिस्ट्रक्चर भएको छ नि त, त्यो पढाउने कुरामा हामीले विद्यार्थीलाई ठिक तरिकाले पढाएनौँ, त्यो एकदमै यथार्थ कुरो हो क्या। भने चाहिँ मेरो काम के हो, म कहाँ छु, मेरो समाजमा के के कुरा पाइन्छ, मेरो के दायित्व हो, के के कुरा परिवर्तन भएछ भन्ने कुरा चाहिँ विद्यार्थीलाई पढाइएन। खालि चाहिँ हामी गरिब छौँ, हामी कमजोर छौँ, हाम्रा केही पनि छैन, हामी भने गर्न नसक्ने हो, यो पछाडि छौँ भन्ने कुरा चाहिँ एकदम तलैदेखि पढाउँदै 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 ल्याइयो क्या। ल्याएपछि मान्छेलाई के हो भने देश राम्रो छ भन्ने पनि कहिल्यै सोच्ने भएन, हाम्रोमा स्रोत साधन छ भन्ने पनि विद्यार्थीले कहिल्यै सोच्ने भएन, हामी केही गर्न सक्छौँ भन्ने पनि सोच्ने भएन, दायित्व छ भन्ने पनि सोच्ने भएन क्या। त्यसकारण अहिले अब 9-10 क्लासदेखि 12 क्लाससम्म अघि दिपेश भाइले भन्दै हुनुहुन्थ्यो, अबको जुन सोसल स्टडिज भन्ने कोर्स छ त्यहाँ चाहिँ समृद्धितिरको कुरा, खुसीको कुरा, नेपालमा पनि सम्भावना छ भन्ने कुरा, यहीँभित्रको स्रोतबाट हाम्रो जागिर कहाँ हुन्छ भन्ने कुरा, अनि हिजो जस्तो थियो अहिले नेपाल त्यस्तो छैन, अलिकति राम्रो पनि भएको छ भन्ने कुरा चाहिँ विद्यार्थीलाई पढाउँदै पढाउँदै ल्यायो भने कमसेकम 12 क्लास पढेर आउने विद्यार्थीले अब म मलेसिया जान्छु अथवा म अस्ट्रेलिया जान्छु त्यहाँ एप्लाई गर्छु भन्ने मानसिकता नभएर म यहीँ केही गर्नुपर्छ कि भन्ने सोच आउँछ कि अबको 10 वर्षपछि भनेर अहिलेको कोर्स रिस्ट्रक्चरिङमा त्यो खाले करिकुलम चाहिँ डेभलप हुँदैछ। त्यस कारण एउटा हाम्रो मूल दायित्व त्यो हो भन्ने ठानेर अहिले हामीले गर्न थालेको कुरा त्यो हो। अब अर्को कुरा चाहिँ महत्त्वपूर्ण हाम्रो भूमिका कहाँ हुन्छ भने हामी त रिसर्च गर्ने मान्छे हो नि त, पढाउने मात्रै होइन नि त। रिसर्च गरेपछि अबको समाज कता जाँदैछ, के भइरहेछ भन्ने कुराको आधारमा सरकारलाई के खाले नीति बनाउने भनेर सुझाव दिने हो नि त युनिभर्सिटीको काम। हाम्रोमा विश्वविद्यालय चाहिँ यसरी एकदम टाढा छ क्या सरकारदेखि, किनभने हाम्रा त नेताको मनमा जे आयो त्यही हो नि त नीति हुने भने त होइन। रिसर्च गरेर के खाले अबको शिक्षा नीति बनाउने भन्ने चाहिँ त्यो एक्सपर्टहरूको अथवा युनिभर्सिटीको रिकमेन्डेसन लिएर अनि लगेर संसदमा छलफल गराएर पास गर्ने भए पो भोलि त्यो इम्प्लिमेन्ट हुन्थ्यो। यहाँ त नेतालाई के चाहिँ लगाउने हो त्यही भनिदिएपछि नीति हुने हो नि त। त्यसैले यो दुईटाको जुन एकदमै ग्याप थियो बढी, त्यो चाहिँ हामी अहिले कोलाबरेट गर्न खोजिरहेछौँ क्या। स्थानीय विकास मन्त्रालयले हामीलाई केही देऊ, अथवा शिक्षा मन्त्रालयले हामीसँग मिलेर केही काम गर, अथवा अर्थ मन्त्रालयले युनिभर्सिटीसँग मिलेर केही काम गर, अनि पो त्यो रिसर्चबाट आउने कुरा लगेर तपाईँले के खाले अबको 5 वर्षको नीति नियम बन्ने हो त्यो चाहिँ लागू गर्नेतिर लैजानुहोस् भन्ने एउटा लबिङ सुरु गरेका छौँ क्या। त्यस कारण यो 20 वर्षमा वास्तवमा युनिभर्सिटी र यो सरकार छुट्टिने कुरा पनि अहिलेको दुर्भाग्य भने हो। सतीजीले एकदम पोइन्ट आउट त्यो हिसाबले सोध्नुभएको क्वेसन हो भने राइट आन्सर हो क्या, किनभने सम्बन्धै छैन। सरकारको नीति त विश्वविद्यालयले सिफारिस गरेको सुझावको आधारमा बन्नुपर्छ नि त। हाम्रोमा सरकार यतातिर छ, युनिभर्सिटी यतातिर छ, भनेपछि राज्यले बनाउने नीतिले कसरी सम्बोधन गर्छ कि त्यो शिक्षा पनि राम्रो हुँदैन, स्वास्थ्य पनि हुँदैन, रोजगारी पनि हुँदैन।
हजुर।
त्यसकारण अब हामीले आफ्नो भूमिका भनेको चाहिँ कसरी हुन्छ त्यो सरकारसँग जोडिएर रिसर्च गर्ने प्रयास गर्ने र जहाँ हामी बसिरहेछौँ त्यहाँ चाहिँ उपयुक्त खाले कुरा पढाएर कमसेकम देशप्रति त्यहाँको सम्भावनाप्रति होइन त्यसलाई राम्रो बनाउने, उहाँले भने जस्तो त्यो चिन्तन विकास हुने खालको नागरिक बनाउनका लागि हामीले मेहनत गर्ने हो। अर्को कुरा चाहिँ दिपेशजीले उहाँले भने जस्तै हामी इमान्दार भएर पढाउने हो, त्यो चाहिँ अहिले भइरहेछ भन्ने मात्रै हो।
एउटा गजबको कथा छ, तपाईँहरूले सायद प्रोफेसर कृष्ण खनाललाई चिन्नुहुन्छ होइन। काठमाडौँमा थापाथलीमा एउटा मार्टिन चौतारी भन्ने संस्था छ, त्यसको नेतृत्व चाहिँ यो पेन्सिल्भेनिया युनिभर्सिटीबाट हिस्ट्रीमा पिएचडी सकेर जानुभयो डाक्टर प्रत्युष पन्त। प्रोफेसर खनाल एकचोटि के हुनुहुन्छ भने एकचोटि भने नेपाली राज्य पुनर्संरचना कसरी गर्ने भनेर एकदम पेपरहरू लेख्ने, उहाँको आर्टिकलहरू आउने, उहाँलाई एकदम रिसोर्स पर्सनको रूपमा हिँडाउने। मार्टिन चौतारीको एउटा डिस्कसनमा उहाँलाई यसै भने, उहाँले नेपाली राज्यको पुनर्संरचना कसरी हुन्छ भनेर एकदम ठुलो एउटा कन्सेप्ट पेस गर्नुभयो। अनि प्रत्युष महन्तले चाहिँ उहाँलाई के क्वेसन गर्नुभयो भने यो राज्य पुनर्संरचना गर्ने काम त एकदम भयङ्कर ठुलो काम भयो, यो त अब तपाईँले भनेको कुरा ठिक बेठिक पछि हुँदै जाला, तर तपाईँको अब उहाँ त्यो बेला पोलिटिकल साइन्स डिपार्टमेन्टको चाहिँ हेड हुनुहुँदो रहेछ, तपाईँको डिपार्टमेन्ट त खत्तम छ, झुर छ, तपाईँले पहिला तपाईँको डिपार्टमेन्ट चाहिँ रिस्ट्रक्चर गरेर राम्रो बनाएर देश रिस्ट्रक्चर कुरा गर्नुभयो भने पो म पत्याउँछु। तपाईँको डिपार्टमेन्टमा चाहिँ विद्यार्थी पनि छैनन्, डिपार्टमेन्टमा चाहिँ तपाईँको बिजोग छ, अनि तपाईँले देशकै पुनर्संरचना गर्ने भर दियो। त्यही भएर अब हामीलाई पिर चाहिँ पहिला हामी आफू रिस्ट्रक्चर हुने होइन, हाम्रो माइन्डसेटलाई चेन्ज गर्ने, हाम्रो आफ्नो भूमिकामा इमान्दार हुने, त्यसै बल्ल अरू कुरा हुने।
चेन्ज गर्ने।
ठिकै छ। अघि हाम्रो डाक्टर टिकाराम सरले भन्नुभयो जस्तो अब हिजोसम्म त हामीलाई अहिलेसम्म पनि हामीलाई चाहिँ लागेको र लाग्नु पर्थ्यो त नेताले नीति बनाउने भन्ने हो। तर अब अहिले यसपालि यो 5 महिनाको अभ्यास, सरकारको अभ्यास हेर्दाखेरि चाहिँ नेताहरूले होइन रहेछ नीति बनाउने, चाहिँ नेताहरूलाई पनि बनाइदिने र बनाउनलाई सहयोग गर्ने पर्दा पछाडिका अरू धेरै खेलाडीहरू हुँदा रहेछन् होइन। नत्र भने एउटा जोगी फकिर डाक्टरले 15-15 पटक अनसन बसेर एउटा सानो कुरा, त्यो पनि राज्यले संविधानले ग्यारेन्टी गरेको कुरा पुर्याइदियो कानुन बनाऊ भन्दा पनि यसरी लडाइँ लड्नुपर्छ भनेपछि र त्यसमा त्यस्ता खालका बाधा व्यवधानहरू आउँछन् भने नीति त कहाँ नेताले बनाएको हुन्छ र, होइन? हामी त्यो ग्राउन्डमा छौँ है भन्ने कुरा चाहिँ सरलाई मैले त्यसमा सप्लिमेन्टको रूपमा थप्न खोजेँ। त्यो अहिलेको ग्राउन्ड रियालिटी त्यो छ। अब लगभग हामी साथीहरूसँग भयो।
अब सुभाष सरबाट केही आउँछ भने आउँछ, त्यो नत्र भने प्रमुख अतिथिबाट हामी
अब हजुर, अब होइन, अब सरको सुन्न चाहन्छौँ हामी, किनभने अब नयाँ भूमिका आएको छ सरलाई, होइन?
हो, त्यसले पनि उहाँ कोरेको हो कि भन्ने होइन।
अब त्यसले गर्दा पनि अब अलिकति अब केही न केही त होइन।
यो डिस्कसनसँग चाहिँ अब मेरो अहिले जुन पदीय भूमिका छ नि, त्यसको नेचर चाहिँ थोरै फरक फरक है।
हजुर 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 हजुर
एउटा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको अन्तर्राष्ट्रिय सञ्जाल गठन गर्ने क्रममा भातृ संस्था भनौँ, जनसम्पर्क समितिको, त्यसको त्यो अलि छुट्टै बाटो चाहिँ हो।
हजुर
तर मैले यहाँहरूको अघिको डिस्कसन सुन्दाखेरि मैले भन्न खोजेको कुराहरू चाहिँ समेटिसकेको छ भन्ने लाग्छ मलाई। पछि थपियो, म सोध्नेवालै थिएँ। धेरै धेरै राम्रो विश्लेषण गर्नुभयो यो अहिलेको यो नेपालको जुन परिस्थिति छ, समस्याहरू जति छन्, तर त्यसको निकास के हो र सोलुसन के हो। जस्तै उहाँले भन्नुभयो नि, यो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष अथवा नगरको प्रमुख उपप्रमुखहरू नेतामुखी केन्द्रमुखी छन् अहिले पनि, र तिनीहरूलाई जहिलेसम्म जनतामुखी बनाउन सकिँदैन, मुख्य अधिकार त्यहीँ छ, र जहिलेसम्म सकिँदैन उनीहरूलाई त्यो जनतामुखी बनाउन परिवर्तन सम्भव छैन, विकास सम्भव छैन, समृद्धि सम्भव छैन भन्नुभयो। तर उनीहरूलाई जनतामुखी बनाउनको लागि के हो त, त्यसको मतलब उपाय के हो भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले रिसर्च पनि गर्नुहुन्छ, किताबहरू पनि लेख्नुहुन्छ। मेरो एउटा आग्रह के भने रिसर्च गर्दा किताब लेख्दा चाहिँ यो समस्याहरू को विश्लेषण सँगसँगै निकास र उपायहरू त्यसको सम्बन्धमा पनि अलिकति बढी फोकस गरिदिनु भयो भने अब आगामी दिनहरूमा भविष्यमा चाहिँ नेपाललाई अलिकति केही राम्रो हुनसक्छ भन्ने मेरो धारणा हो।
उपाय
अरू चाहिँ अब ठिकै छ, यो मैले अघि नै भने यो डिस्कसनसँग यसको चाहिँ अलिकति प्रकृति मेरो पदीय हिसाबले अलि अर्को भयो भने पछि डिस्कसन गरौँ।
हजुर ठिक ठिक हजुर हजुर ठिक छ, ल सक्यौँ अब।
सकियो होला होइन। अब मलाई भन्नु, हजुर भन्नु, मैले भन्नु, ल हुन्छ, कार्यक्रम सकिन लाग्यो होइन।
हजुर अब हजुर हुन्छ हजुर।
यो एउटा महत्त्वपूर्ण, सबभन्दा पहिला त म सरी भन्छु अघि फेरि त्यो किन एउटा मैले इन्भाइट गर्दाखेरिमा त्यो बुकको विषयमा भन्नुहोस् त, कारण के हो त भन्नुहोस्।
त्यसमा मैले सानो कुरा चाहिँ म 2 मिनट बोलिराखौँ त, कारण के हो, कसरी त्यस्तो हुन गयो भन्नाले, किनभने हिजो हामी त्यहाँ एउटा फर्मल्ली बुक लन्च गऱ्यौँ। यो चाहिँ खास गरी 94मै यहाँ आएर मास्टर्स डिग्री गरेर फेरि नेपाल गएर नेपालमा त्यही पढेकै विषयमा नेपालमा काम गरेको, अनि फेरि पछि होइन अझ थप पो पढ्नु पऱ्यो भनेर यहाँ आएर जर्ज म्यासन युनिभर्सिटीबाट फेरि पिएचडी गरेर फेरि पढिसकेर फेरि जानुभएको। अनि गएर बसिरहँदा चाहिँ यो खास गरी नाकाबन्दी सुरु भएपछि त्यो नाकाबन्दीको पीडाबाट चाहिँ उम्किनलाई त्यो डिप्रेसनमा जानुभन्दा बरु किताब लेख्छु भनेर किताब लेख्न सुरु गर्नुभएको। खास गरी अब उहाँको पढाइको उसको हिसाबले चाहिँ अङ्ग्रेजी विषयमै, अङ्ग्रेजी भाषामै लेख्नुभयो उहाँले किताब, किनभने यो विषय जुन उस छ त्यसले गर्दा। अनि त्यो पुस्तकको विमोचन चाहिँ हिजो हामीले त्यहाँ यो साथीहरू आउनुभएको बेला पारेर एउटै बिहानदेखि 3-4 घन्टासम्म हामी कार्यक्रम र चिन्तन मन्थन गऱ्यौँ। अनि त्यो पुस्तक चाहिँ dark side of Indo Nepal relation हो। अनि हामीसँगै यो पुस्तक तयारी हुँदादेखिका कुराहरूमा हामी संलग्न थियौँ। म पनि त्यो मुद्दासँग अलिकति नजिक थिएँ। हाम्रो राइटर सर पनि यता आउने कुरा थियो, आज हाम्रो प्लानिङ थियो, तर अचानक उहाँको एउटा फ्यामिली प्रोग्राम परेकोले गर्दा हामीले उहाँलाई सँगै यहाँ लिएर आउन सकेनौँ। त्यो चाहिँ अचानक डेभलप भएको कुरा हो, त्यसको लागि चाहिँ हुन्छ। तर बुकको सन्दर्भमा चाहिँ यो बुक अमेजनमा किन्न सकिन्छ, $20 जति पर्छ। यसले चाहिँ नयाँ तरङ्ग सिर्जना गर्दैछ बुकले, किनभने हामीले सधैँ यो भारतसँगको सम्बन्धलाई, नेपाल र भारतको सम्बन्धलाई चाहिँ सधैँ हल्का रूपमा हेरिएछ कि क्या हो, होइन? किन पटक पटक नाकाबन्दी हुन्छ, किन पटक पटक त्यो मतलब डोमिनेसन हुन्छ भन्ने कुराको चिरफार गर्ने काम चाहिँ पुस्तकले गरेको छ।
म त एउटा प्रोग्राममा छु कि यता।
र यो चाहिँ अहिले त्यहाँ दुईजना अध्येताहरू, स्कलरहरूलाई पढ्न दिइएको थियो पुस्तक 15 दिन अगाडि, 20 दिन अगाडि। अनि उहाँहरूले पढिसकेर उहाँहरूले जुन किसिमको क्रिया प्रतिक्रिया दिनुभयो पुस्तकमाथि, त्यसले चाहिँ हाम्रो डाक्टर, पुस्तकको राइटर डाक्टर शिवहरि दाहाल निकै उत्साहित हुनुभएको छ। हिजोको कुरा त्यो आज हामीले यहाँ हजुरहरूसँग यो गर्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु।
ल, म पनि त्यही क्षमा माग्न खोजेको थिएँ होइन, माग्छु पनि, किनभने म निमन्त्रणा गर्दा पनि प्रमुख विषयमा त्यसैलाई बनाएको थिएँ।
हजुर
अब त्यो हामी बिचको पनि कम्युनिकेसन अलिकति भएछ। र बाँकी के भन्दाखेरिमा तिनजना प्रोफेसर ज्यूहरू हुनुहुन्छ, नेपालबाट आउनुभएको छ, नेपालमा लामो उहाँहरूको योगदान छ। त्यसलाई हामीले अहिले मेरो क्वेसनले त्यसलाई उयो गर्न खोजेको होइन। मेरो एउटा प्रश्न मात्र, यो प्रश्न मैले केही वर्ष, लगभग एक वर्ष अगाडि किशोर नेपाल,
र यो प्रश्न सबैलाई सोध्नुपर्छ जस्तो लाग्छ, हरेक व्यक्तिले यसको एन्सर गर्नुपर्छ।
ओहो, मैले एक वर्ष अगाडि किशोर नेपालजी आउँदाखेरि पनि मैले उहाँलाई सोधेको थिएँ, तपाईँ एउटा पत्रकार, देश यस्तो भइरहेको छ, तपाईँहरू त हरेक होइन ठुल्ठुलो नेताहरूको, प्रधानमन्त्रीको र राष्ट्रपतिको कुर्सीसम्म नजिक पुगेर पनि प्रश्न सोध्न सक्नुहुन्छ, तर तपाईँहरूले बाहिर बाहिर किन भन्नुहुन्छ, किन उहाँहरूलाई झकझगाइरहन सक्नुहुन्न?
एकदम ठिक हो, एकदम सही।
मैले उहाँहरूलाई पनि किनभने सम्बन्धित पक्षले गर्ने हो यो विषय, फेरि भएको छैन होला,
र एउटा सत्य के हो भने सबैले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरे त त्यो हामीले सोचे जस्तो भइ नै हाल्छ नि त।
हो भएको छैन होला भन्न पनि पर्दैन, किनभने तपाईँहरूले यस्ता मिटिङहरू यस्ता त धेरै गर्नु भएको छ।
त्यो एकदम सही हो।
रामकृष्ण घिमिरेज्यू होइन, उहाँ कुनै बेला सक्रिय उसमा हुनुहुन्थ्यो होइन, सभासद हुँदाखेरिमा पनि जे होस् तपाईँहरूले त नेताहरूसँग बसेर छलफल गर्नुभएको छ होला, तर त्यो अलि सघन भएन र त्यसलाई तपाईँहरूले कार्यान्वयनको चरणसम्म पुर्याउनलाई तपाईँहरू मात्रै होइन कि नेतृत्व पक्षबाट पनि भएन होला भन्ने, त्यसकारण यी समस्याहरू ज्यूका त्यूँ छन्, हामीले यसरी बुझ्छौँ। यसलाई अझ सघन रूपमा होस्। र एउटा हामीलाई अवसर के छ भन्दाखेरि तपाईँहरू तिनजना समाजशास्त्री होइन, त्यस समाज शास्त्रको अध्ययन गर्ने मान्छे र रामकृष्ण घिमिरेज्यू आफ्नो जीवन पुरै समाजवादको लागि अर्पण भएको मान्छे होइन, उहाँको एउटा सादगीपन छ र त्यसैको लागि उहाँले वर्षौँसम्म होइन आफूले पाएका पदहरू त्यागेर बस्नुभयो होइन, किन उहाँको इतिहास पढ्दै जाँदाखेरिमा हामी त्यो देख्छौँ। र त्यही मूल्य र मान्यतामा समाज परिवर्तनको लागि यो एउटा मार्ग ठिक हो भनेर उहाँले जुन गरिरहनु भएको छ, त्यस्तो मान्छेसँग बाल्टिमोरमा आएर तपाईँ पनि भेट्न पायो, तपाईँहरूको लागि पनि राम्रो अवसर हो। हामीले त्यो कार्यक्रमको संयोजन गर्न पायौँ र यो एउटा ऐतिहासिक दिन सम्झिन्छु मैले। उहाँ जतिको व्यक्तित्वलाई उहाँले आफूले पाएको एउटा चुनावी उसलाई पनि ल सुशील कोइरालालाई दिने त्यो ठाउँ भनेर पहिला दिएर पछि फेरि सुशील कोइराला दुई ठाउँमा जितिसकेपछि अनि फेरि उहाँले त्यो अवसर प्राप्त गर्नुभएको, उहाँ छोडेर भनौँ त्यागी पनि हो उहाँ, हामीले जसरी सुशील कोइरालाले लिन्छौँ उहाँ त्यसको छाया भनेर हामीले चिन्दा पनि हुन्छ होइन, एउटा चिन्छौँ। त्यस्ता जीवन साधकी व्यक्तित्वलाई आज हामीले पाएका छौँ प्रमुख अतिथिको रूपमा। उहाँका पनि केही भनाइहरू यो आजको छलफललाई अलि निचोडको रूपमा दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मलाई त यति रमाइलो लाग्यो नि आज, यति धेरै यति गम्भीर छलफल नेपालमा हुँदैन भन्न, फुर्सद पनि हुँदैन। एउटा मलाई अहिले यहाँहरूले कुरा गर्दाखेरि याद आयो, 2046 सालमा गणेश मान्जीको घरमा हामी सम्मेलन गर्दै थियौँ। हाम्रा भारतीय मित्रहरू केही आएका थिए, त्योमध्ये प्रोफेसर स्वामी सुब्रमण्यम पनि हुनुहुन्थ्यो। उहाँले राजालाई के भन्नुभयो भने, राजालाई पक्कै पनि सद्बुद्धि आउनेछ, अगर उनको सद्बुद्धि मिला तो मैं समझूंगा कि मैं एक सफल प्रोफेसर था, अगर उनको सद्बुद्धि नहीं मिला तो मैं मानूंगा कि मैं एक नालायक प्रोफेसर था भनेर राजालाई केही सुझाव दिनुभयो। र त्यो यदि राजाले मानेन भने म त्यसको केही दिन म टिचर पनि थिएँ वीरेन्द्रको भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि यो धेरै ठुलो महत्त्व छ तपाईँको टिचरहरूको। तर दुर्भाग्यले के छ भने नेपालमा गम्भीरतापूर्वक त्यसलाई लिइएको छैन। खालि के भनिन्छ भने अहिले धेरै छलफल पनि भयो, देश बिग्रेको सम्पूर्ण जिम्मा नेताहरूलाई मात्रै दिइन्छ। असल जनताको चोर नेता हुँदै हुँदैन, खराब जनताको असल नेता हुनै सक्दैन। नेता बनाउने, मुलुकको पोलिटिक्स गभर्न गर्ने भने नेताले मात्रै होइन। मलाई लाग्छ धेरै काम त जर्नलिस्टहरूको हुन्छ, जनमत बनाउने, टिचरहरूको, यस्तो समाजशास्त्रको टिचरहरूको झन् विशेष जिम्मेवारी छ। त्यस कारण अब के भयो यहाँ धेरै वर्षसम्म भने नेता चोर हुन्, खराब छ, यिनीहरूले खराब गरे भन्ने मात्रै भयो। त्यसलाई कसरी परिवर्तन गर्ने भन्नेतिर कसैले ध्यान दिएन। र त्यसमा पनि के हो भने हामी लामो समयसम्म राजनीतिक परिवर्तनको लागि नै लाग्यौँ। नेपालमा राजनीतिक परिवर्तन अब आवश्यक छैन भनौँ कि अब कस्तो छ भने जसको यो विचारमा विश्वासै छैन, मेनिफेस्टोमा जेसुकै लेखिएको होस् कम्युनिस्ट नाम फेरिया छैन, उहाँहरूको झन्डा फेरिया छैन। अब अहिले उहाँले लेखेको मेनिफेस्टो र तपाईँको कम्युनिस्ट मेनिफेस्टो मिल्छ र? अनि हामी इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्दैछौँ, तपाईँको एकदम यो उसको डिसेन्ट्रलाइजेसनको कुरा गरेका छौँ, फेडरल स्टेटको कुरा गरेका छन्। कम्युनिजममा कहाँ हुन्छ तपाईँको फेडरल स्टेट? पुरै जनवादी केन्द्रीयता भनेर हाम्रा सब सधैँ पढाएकै त्यही हो। त्यसले गर्दाखेरि तपाईँको हाम्रो राजनीतिक लडाइँ अझै नसकिया हो कि जस्तो लागेको छ मलाई आजभोलि केही दिन यता आएर। एमाले भन्ने पार्टी चाहिँ प्रचण्डजीले भन्नुहुन्थ्यो नि, त्यो काङ्ग्रेसको पछि लाएर गयो भइहाल्यो भन्नुहुन्थ्यो अलि पहिला त। एमाले भन्ने पार्टी फेरिएर डेमोक्रेट्स बन्यो कि भन्ने लाग्थ्यो, तर अहिलेका केही गतिविधिहरूले त्यो पनि गलत रहेछ। माओवादीको त भर्खरै केही वर्ष अगाडिको हामीले हेरेकै हौँ। त्यसले गर्दाखेरि हाम्रो राजनीतिक लडाइँ नै नसकिएको जस्तो। त्यसपछि अनि मूल कुरा नै तपाईँको हामीले नबुझ्या हो कि जस्तो, हामीबाटै सञ्चालित हौँ र अहिले पनि हाम्रो प्रधानमन्त्री काठमाडौँमा मात्रै निर्णय हुन्छ, अहिले पनि हाम्रो पार्टी फुट्ने जुट्ने कुरो काठमाडौँबाट मात्रै निर्णय हुन्छ। मूल विषय त मलाई त्यस्तो त्यो लाग्छ। विशाल 1.5 अरब माथि छ, 1.5 अरब तलतिर दुईवटा विशाल देशको बिचको मलाई त्यो उहाँको आज त्यो पुस्तक सम्बन्धी छलफलमा भाग सुन्न मन लागेको थियो। मैले भाग त के लिइनँ, मलाई म धेरै त्यो जानकार पनि होइन, तर सुन्न मन लागेको थियो। नेपाल अहिलेसम्म पनि मलाई लाग्छ सोभरेन कन्ट्री बनाउन सकेन हामीले। जसले तपाईँको सोभरेन कन्ट्री बनाउने प्रयत्न गर्यो तिनीहरू इन्डियाकै दलाल भनेर आजीवन बीपी कोइराला भन्नु होइन। नेपाली कांग्रेस अघि कसले समाजवादको लागि भन्नुभयो, वास्तवमा समाजवादको लागि मात्रै होइन, हामी चाहिँ राष्ट्रियताको लागि बनायो नेपाली। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने 12 सालमा जोडिएको हो। प्रजातन्त्र नभइकन राष्ट्रियता हुँदैन भनेर भन्नुभयो बीपीले। त्यो कुरा पण्डित नेहरूले तुरन्त बुझ्नुभयो। नेपालमा अहिलेसम्म पनि बुझिएको छैन। म अस्ति नर्थ क्यारोलिना गएको थिएँ, मभन्दा अगाडि बोल्ने एकजना प्रोफेसर, विद्वान प्रोफेसरले के भन्नुभयो भने मतलब राष्ट्रियताको पक्ष चाहिँ अलिकति कमजोरै हो बीपीको भन्नुभयो। अनि मलाई चाहिँ कस्तो पीडा भयो भने तपाईँको मैले त्यही विषय मात्रै सबै कुरा मेरो 45 मिनट जति बोलेको थिएँ त्यही विषय मात्रै बोलेर हिँड्नुपर्ने हो। जुन पार्टी तपाईँको नेपाली कांग्रेस भन्ने पार्टी राष्ट्रियताको लागि मात्रै बनेको पार्टी हो, सुरुमा प्रजातन्त्र नभइकन राष्ट्र बन्दैन भन्ने विश्लेषण थियो। अब कस्तो पनि त्यहाँ प्रसङ्ग अस्ति पनि उठेको थियो। म आफै साक्षी छु, 2034 सालमा बीपीले पटनामा बोल्नुभयो, नेपाल चाहिँ एउटा प्रशासनिक इकाइ चाहिँ छ, राजा छ, त्यहाँ अञ्चलहरू छन्, अञ्चलाधीशहरू छन्, प्रधानमन्त्री छ, तर नेपाल अहिलेसम्म पनि राष्ट्र बनेको छैन। राष्ट्र बन्नको लागि जनताहरू सम्प्रभु हुनुपर्छ, जनता अधिकार सम्पन्न हुनुपर्छ, पूर्ण रूपले तपाईँको मानव अधिकार सम्पूर्ण चाहिँ हक अधिकारहरू स्थापित हुनुपर्छ भन्नुभयो। यहाँ नेपालमा फर्केर हामी पटनाबाट फर्केर नआउँदै सारा अखबारहरू गोर्खापत्र भनौँ न मुख्यतः बीपीले चाहिँ भारतको प्रशासनिक इकाइ भनेछ। अहिलेसम्म पनि धेरैलाई त्यो भ्रम छ। हाम्रै साथीहरू पनि मलाई के भन्छन् भने त्यसरी त नभने भए हुन्थ्यो बीपीले भन्नुहुन्छ, कहिले यसो एकान्तमा भेट्दाखेरि भारतकै प्रशासनिक इकाइ त नभने भए हुन्थ्यो भनेर भन्नुहुन्छ। त्यस कारण अहिलेसम्म पनि के हो भने हामी लामो समय राजनीतिक द्वन्द्वमा हामी पऱ्यौँ। मैले माओवादीलाई धन्यवाद दिएको छु, हरेक घरमा राजनीति पुर्याउने काम चाहिँ नेगेटिभली भए पनि माओवादीले गर्यो। कहाँको कता थियो यो तपाईँको समावेशिताको कुरा, कहाँ थियो तपाईँको यो फेडरल स्टेटकै कुरा, तल कर्णाली पछाडि पऱ्यो, उता पछाडि पऱ्यो भने कहाँ थियो यत्रो विधि? कमसेकम हरेक घरमा कसैले भात खुवाउनु पर्ने, कसैले चन्दा दिनुपर्ने, कसैले छोरो दिनुपर्ने, कसैले छोरी दिनुपर्ने, त्यसरी पनि उनीहरूले हरेक घरमा राजनीति पुर्याए नेगेटिभली। र अहिले यस्तो विषयमा छलफल भएका छन्, तर के भने मूल कुरातिर ध्यान गएको छैन अहिलेसम्म पनि। कसरी त्यो एकाएक तपाईँको स्थानीय निर्वाचनसम्म यति ठुलो दुश्मनी भएका दुईटा राजनीतिक दलहरू कसरी मिल्छन्, जसको कतै आधारै छैन, मिल्ने आधारै छैन। त्यसकारण मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने नेपाली समाज अहिले पनि तपाईँको बेसिक एजुकेसन जुन चाहिने हो, नेसनालिटीको कुरा, डेभलपमेन्टको कुरा, यो बेसिक एजुकेसन जुन चाहिनु पर्ने हो त्योबाट धेरै टाढा छौँ हामी। त्यतातिर दृष्टि नै पुगेको छैन, सबै सर्फेसमा छ। त्यसकारण अब मलाई चाहिँ के लाग्छ भने त्यही स्वामी सुब्रमण्यमले भने जस्तो हामी नालायक छौँ भने पनि त्यसको दोष सरहरूलाई जान्छ भनौँ न। अब हालाकि मेरो उमेरले यहाँहरू मेरो टिचरभन्दा हुनेभन्दा धेरै कम उमेरको हुनुहुन्छ, तर हाम्रो गुरुहरू भनौँ न, जसले हामीलाई पढाउनु भयो, हाम्रो युनिभर्सिटी जहाँबाट हामी दीक्षित भयौँ, हामीलाई अलिकति झकझक्याउने हाम्रा पत्रकार मित्रहरू, त्यसपछि तपाईँको समग्र सोसाइटी भनौँ न, जता जानु पर्थ्यो यो अभियन्ताहरू, त्यो दिशामा अहिलेसम्म पनि गएको जस्तो मलाई लाग्दैन। र अब अहिले त खतरा के बढेर गएको छ भने त्यो विचारमा विश्वास नभएका मान्छेहरूको हातमा मुलुक छ। अहिले सबभन्दा खतरनाक कुरो जसको यो विचारमा विश्वासै छैन, लोकतन्त्रमा विश्वास छैन, सङ्घीयतामा विश्वास छैन। हामीले उठाएको कुरा भन्नुहुन्छ माओवादीहरू, माओवादीले उठाएकै हो। हिजो द्वन्द्व गर्दाखेरि त्यो तिमी यो जातिका मान्छेको राज्य पृथ्वीनारायणले खोसेको थियो, त्यसले गर्दा तिमीहरूको यो राज्य फर्कनुपर्छ, हामी तिमीहरूलाई राज्य फिर्ता दिन्छौँ भनेर गरेन हो। त्यसले गर्दा यो सङ्घीयताको कुरा हामीले उठायौँ भन्ने कुरा अहिले तत्काललाई जायजै हो, तर सिद्धान्तले होइन, कम्युनिस्टहरूको फेडरल स्टेट हुँदैन। त्यसकारण अलि झन् खतरा बढेर गएको छ। र यदि अब यो साँच्चै नै उनीहरू रूपान्तरित भएका होइनन् भने फेरि लडाइँ जुन लोकतन्त्रको लागि हामी लडेका छौँ त्यसरी नै फेरि लड्नुपर्ने स्थिति आउने हो कि। त्यो डाक्टर केसीको मामलामा जुन जुम्लामा दमन जसरी गरियो, काठमाडौँमै पनि जसरी दमन गरियो, म झसङ्ग भएँ। के हुन्छ, तरुण दलले जुलुस निकालेर लिएर गएर पनि उहाँ त सिंहदरबारभित्र त बस्न सक्दैन थियो होला, सिंहदरबारको गेटैमा गएर बस्न दिए भने के हुन्थ्यो होला। टाउको फुटाएर सारा त्यो जुन देखाइयो त्यसले चाहिँ के देखिन थाल्यो भने बिस्तारै यो प्राप्त भएको कुराहरू पनि गुम्ने हो कि, नेपाल अझ धेरै वर्षसम्म असिलो स्थितिमा फस्ने हो कि भन्ने मलाई लागेको छ। त्यसले गर्दा तपाईँहरू जुन अहिले छलफल गर्नुभयो मलाई असाध्यै खुसी लाग्यो। यति नै धेरै चिन्ता गर्ने, यति नै धेरै समर्पित मुलुकमा विद्वानहरू, बुद्धिजीवीहरू भइदिने हो भने नेपाल फेरिन धेरै समय लाग्दैन। हाम्रो राष्ट्रियता, हाम्रो विकासको कुरा, हाम्रो संप्रभुताको कुरा, ती सम्पूर्ण कुरामा अत्यन्त ठुलो सजगता जरुरी छ। आजको यो छलफलको लागि म तपाईँहरूलाई धेरै असाध्यै खुसी लाग्यो, धेरै धन्यवाद। हस्, धन्यवाद।
अब लगभग सबै प्रमुख अतिथिजीले बोलिसक्नुभयो, हाम्रो विषयहरू पनि सकियो। जे होस् प्रोफेसरज्यूहरूका गहन मन्तव्यहरू सुन्न पाइयो र हाम्रा विचारहरू पनि त्यहाँ समाहित भए र यो कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु मेरो तर्फबाट, उहाँहरूको तर्फबाट र तपाईँहरू आइदिनु भएकोमा फेरि हामी सहभागीहरूको तर्फबाट, म दुवैको तर्फबाट दुवैजनालाई, दुवै पक्षलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र यो कार्यक्रम सकिएको घोषणा गर्छु। धन्यवाद।